कुनै समय छुट्टी भयो, तर त्यो छुट्टीको टाइममा सेवा छैन, काहीँ सेवा छैन भने चाहिँ टुप्लुक्क सेवा-घरमा आइपुग्नुहुन्छ। अनि एकछिन यताउता डुल्नुहुन्छ, समय बिताउनुहुन्छ। अनि हामी सेवा-घरमा बस्नेलाई बेला बेला मिठो मसिनो ल्याइदिनुहुन्छ आएको बेलामा। अनि उहाँले एक दिन भन्नुभयो, छ्या म त यो ड्युटी त नि छोडिदियो जस्तो लाग्छ, सेवै गर्नु पाउँदिनँ, सेवैमा हिँड्नु पाउँदिनँ भनेर भन्नुभयो। अनि मलाई यो वचन याद आयो, परमेश्वरको इच्छा पुरा गर्नु भनेको चाहिँ खालि सेवा सङ्गतिमा यतै पुग्नु उतै पुग्नु होइन। तपाईँले जे ड्युटी गर्नुहुँदैछ, जे काम गर्नुहुँदैछ, तपाईँले कुनै सरकारको लागि, कुनै मालिकको लागि, कुनै कमान्डोको लागि, कमान्डेन्टको लागि गरे जस्तो होइन, तर मैले जे पनि ड्युटी गर्दैछु मेरो प्रभुको लागि गर्दैछु भनेर तपाईँले त्यो प्रकारको अन्डरस्ट्यान्डिङ, त्यो प्रकारको सुझबुझमा तपाईँले गर्नुभयो भने तपाईँलाई त्यो ड्युटी बोझ र बाधा लाग्दैन। तर मैले प्रभुको इच्छा पुरा गर्दैछु भनेर प्रभुको सेवा गर्ने प्रकारले तपाईँले गरिरहनु भएको हुन्छ। मानिसले हेर्दा ड्युटी गरेको देख्छ, तर वास्तवमा तपाईँले प्रभुको सेवा त्यहाँ गरिरहनु भएको छ। अब तपाईँले प्रभुले दिनुभएको काम हो तपाईँलाई, हो नि हो, म मण्डलीले कस्तो प्रार्थना गरिदिएको छ मेरो यो काम पाओस् भनेर, लु त अनि प्रार्थनाको उत्तरमा पाएको कामलाई तपाईँ छ्या भन्नुहुन्छ? अनि तपाईँले त्यही स्यालेरी पाएर त्यहीँबाट दसवांश मण्डलीलाई दिनुहुन्छ, हामीलाई आउँदै पछि के के मिठो मसिनो पैसा खर्च गरेर ल्याइदिनुहुन्छ। तपाईँले कामलाई छ्या भन्नुहुँदैछ भने तपाईँले दिएको दसवांश पनि छ्या हो, तपाईँले घरमा ल्याउने भेटी पनि छ्या हो, हामीलाई के के मिठो मसिनो याद गरिदिएको गिफ्टहरू दिएको पनि छ्या हो। तपाईँलाई किन बोझ लाग्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा नबुझेको खण्डमा। त्यसै कारणले गर्दा परमेश्वरको इच्छामा रहनु भन्ने कुरा चाहिँ कस्तो सुन्दर कुरा छ, तर कति गम्भीर कुरा पनि छ। पल पलमा हामीले याद गर्नुपर्ने, परमेश्वरको निम्ति गरिरहेको छु, प्रभुलाई खुसी पार्ने प्रकारले गरिरहेको छु भन्ने प्रकारको अनुभूति, गवाही तपाईँले मेरो हृदयले दिने कुराहरू जब तपाईँले म गर्छौँ, त्यहाँ परमेश्वरको इच्छा रहेको खण्डमा तपाईँले मलाई जहिले पनि त्यो शान्तिलाई, जहिले पनि त्यो सन्तुष्टतालाई, जहिले पनि त्यो सुरक्षालाई अनुभव गरिरहन सक्छौँ। तर कतिचोटि परमेश्वरको इच्छा नबुझिकन तपाईँले मैले धेरै प्रकारको निर्णय लिएर कता कता के केमा अभ्यस्त रहँदा हुँदै के भइरहेको हुन्छ, गरिरहेको हुन्छ, तर के नपुगेको के नभएको जस्तो हामीलाई जहिले पनि आभास भइरहेको हुन्छ। परमेश्वरको कुरामा भन्दा संसारको कुराहरूमा तपाईँले म सम्पत्ति थुपार्दै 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 गइरहेका छौँ भने एक दिन यही धन सम्पत्ति, यही तपाईँले मैले संसारमा बसुन्जेलको कुराहरू थुपारेका कुराहरू तपाईँले मेरो विरोधमा साक्षी खडा हुनेवाला छ। यति अमूल्य जीवन पायो, यति महान मुक्ति पायो, यति महान प्रेम गरेर मैले तिमीलाई यस्तो स्वर्गीय जीवन दिएँ, अनन्तको जीवन दिएँ, साँचो शान्ति दिएँ, संसारको कुनै कुराले दिनु नसक्ने शान्ति मैले तिमीलाई दिएँ, संसारको शब्दमा बयानै गर्न नसक्ने आनन्द मैले तिमीलाई पोखाइदिएँ, स्वर्गीयको निश्चयता दिएँ, जिन्दगीमा आशा दिएँ, टुटेको सम्बन्धहरू जोडिदिए, मृत्युमा गइसकेको थियो मैले शरीरमा पनि तिमीलाई आयु जीवन दिएँ। तर कसका निम्ति जिउँदैछौ? कसको गवाही बनेर जिउँदैछौ? के कुरा थुपार्दैछौ? स्वर्गमा धन थुपार्दैछौ कि संसारमै धन थुपार्दैछौ? कस्तो याकुबले कस्तो कडा कडी प्रकारले भन्नुभयो, तिमीले अन्तिम दिनमा तिम्रै विरोधमा गवाही दिनुको निम्ति धन सम्पत्ति थुपार्दैछौ भन्नुहुँदैछ। अनि अहिलेको समयमा प्रभुको छोराछोरीहरूलाई शैतानले यो ठुलो धोकामा पारेको छ। परमेश्वरको वचन सुनिरहेको छ, बुझी पनि रहेको छ, तर केले निसासी दिँदैछ? संसारको फिक्री, धन सम्पत्तिको डिसिटफुलनेस अफ रिचेस भनेको छ, धन सम्पत्तिको धोकाले परमेश्वरको वचनलाई निसासी दिएको कारणले गर्दाखेरि चाहिँ तपाईँ नि म प्रभु येशू मसीहको विटनेस हुनु नसकिरहेको अवस्थामा तपाईँ नि म छौँ। अनि एक दिन ती कुराहरू नै गवाही हुनेवाला छ भन्नुहुँदैछ। त्यस कारणले गर्दा तपाईँ नि म प्रभु येशू मसीहको गवाही साक्षी हुनुको निम्ति धेरै संसारको कुरा गुमाउने अवस्थामा पनि पुग्नुपर्छ, तर कहिले पनि नोक्सानी छैन। एकजना दाजुले नयाँ घर बनाउनु भयो, दुःख एक्लै उहाँ मात्रै घरको काम गर्ने, वाइफ हाउसवाइफ हो, छोरा छ, एकदम दुःख सुख उहाँले जुगाड गरेर घर बनाउनु भयो। अन्त कति लोन पनि भयो, अनि घर बनाइसकेपछि अब रेन्ट फेरि एकदम ह्यापनिङ प्लेसमा छ, उहाँको एकदम महँगो जग्गामा मान्छेहरू हार्रालुस गर्छन् त्यो किरायमा आउनुको लागि। भरे उहाँको घरमुनि एउटा स्कुल जो पहिलादेखि नै चिनेको एउटा क्रिस्चियनकै स्कुल हो त्यो, अनि उनीहरूले चाहिँ स्कुलको एसेम्ब्ली हलको लागि त्यो मुनिको त डल्लै एक तला हल डल्लै के छ हामीलाई किरायमा दिनु भनेर भन्यो उहाँलाई। अनि त्यो दाजुले हुन्छ नि भनेर भन्नुभयो, किन स्कुल त अब रातैभरि चाहिँदैन, स्कुल टाइममा मात्रै चाहिन्छ, अरू बेला चाहिँ उहाँको घरमा के गर्छ, लोकल प्रार्थना सेवा राख्छ रानीपुल पाखाको।
अनि स्कुलसँग एग्रिमेन्ट गरेर महिनाको 20,000 गरेर दिने भयो। हो, भरे बेलुका त्यति एग्रिमेन्ट गरिसक्यो, भोलिपल्ट बिहान एकजना मजाको लायकको मान्छे आएछ, यो घर बनिसकेछ, यहाँको मुनि ठुलो हल बनाएको रहेछ भनेर आइपुगेछ। हेलो गुड मर्निङ भयो ल भनेछ, तपाईँको त्यहाँ मुनि हल रहेछ, एकदम यो जग्गा पनि यति दामी छ, म तपाईँलाई कति भन्नुहुन्छ भन्नुहोस् रेन्ट, म दिनु तयार छु, यो हल चाहिँ मलाई दिनुहोस्, म जिम हल बनाउने भनेछ। एकछिन सोच्नु भएछ कतिसम्म भन्दै भरे त महिनाको 40,000 दिने भएछ उहाँले त। हो, 40,000। एकछिन सोच्नु भएछ, भरे कुनै आइतबार बेरेकामा वचन आएको थिएछ, विश्वासीहरूले पैसाको लोभ गरेर एउटा जग्गामा वचन दिएको हुन्छ, भरे अर्को त्योभन्दा दामी अफर आयो भने त्यसलाई गाडी बेचेर त्यसलाई रेन्टमा दिएर गवाई बिगारिरहेको छ भनेर भनेको वचन टक्कै याद आएछ उहाँलाई। धन्यवाद आज्ञा, तपाईँले राम्रो अफर दिनुभयो, तर मैले अघिबाटै के गरिसकेको छु, किरायमा दिइसकेको छु, म दिँदिनँ। कस्तो राम्रो विटनेस, कस्तो राम्रो उहाँको विवेकले पनि उहाँलाई के दिँदैछ, अब गवाही दिँदैछ। परमेश्वर गवाही, प्रभु यीशु मसीह गवाही, उहाँको काम पनि गवाही। अनि रोमीको पत्री लेख्दाखेरि, एफिसीको पत्री लेख्दाखेरि घरिघरि पावलले मेरो विवेक मेरो गवाही छ, मेरो विवेक मेरो गवाही छ भनेको छ। के तपाईँ नि मेरो विवेकले तपाईँलाई गवाही दिँदैछ कि तपाईँको विरोधमा गवाही दिँदैछ? एउटा आएको थियो, एक ग्रुप आएको थियो, डल्लै गाउँ पल्टी आएको थियो यूहन्ना 8 अध्यायमा। एउटा स्त्री के भएको, अघि बिहान पनि हामीले फ्यामिली प्रेयरमा सुन्दै थियौँ, एउटा स्त्री चाहिँ पापमा पकडा परेको, व्यभिचारमा पकडा परेको, मोसाको व्यवस्था अनुसार भनेर चाहिँ सबको हातमा ठुलो बुढाबुढीदेखि लिएर सानो सानो सबैलाई व्यवस्था सिकाइसकेको, रिप्पु बनाएको नानीहरूलाई पनि सबै ढुङ्गा बोकेर आएको थियो। के गर्नुको लागि? मार्नुलाई। ढुङ्गाले लोराएर मार्नुपर्छ, यो घिनलाग्दो फोहोरी पापमा यो पकडा परेको छ भनेर। भरे प्रभु यीशु मसीह के गर्नुभयो? यसो गरेर भुइँमा लेखेको जस्तो गर्नुभयो। के भनेर? तपाईँहरूमध्ये जस कसैले पाप गर्नुभएको छैन तपाईँले पहिला ढुङ्गा हान्नुहोस् भनेर चाहिँ प्रभुले यसो गरेर भुइँमा लेखेको जस्तो गर्नुभयो। त्यस पछाडि एकछिनको बादमा हेरेको त ठुलादेखि सानोसम्म सबैजना ढुङ्गा त्यहीँ फ्याँकेर गएछ। किन भन्दाखेरि त उनीहरूको विवेकले उनीहरूलाई के गर्यो भन्छ, गवाई दियो कि तैँले पाप गरेको छस्, तैँले पनि गरेको छस्, तैँले पनि गरेको छस्। कोही कसैले पनि आफैलाई के पाएनन्? चोखो पाएनन्, पापरहित पाएनन्। अनि त्यहाँदेखि यसो खोइ अन्त तिमीलाई दोस्याउनेहरू होइन सबै गए त, ल म पनि तिमीलाई दोस्याउँदिनँ, अबदेखि उसो पाप नगर। कस्तो कन्सियन्सले पनि, विवेकले पनि विटनेस दिइरहेको। त्यसको मेरो फोनको वालपेपरै त्यो छ क्या, थिमै त्यो छ। पैसा तिरेर भए पनि किनेर मलाई साह्रो, मेरो जिन्दगी यसैमाथि आधारित छ क्या। प्रभु यीशु मसीहले के लेख्नुभयो सबैको आफ्नो आफ्नो भनाइ छ क्या। प्रभु यीशु मसीहले त्यो भुइँमा औँलाले चाहिँ के लेख्नुभयो होला भनेर चाहिँ मेरोमा चाहिँ फर्किवन लेखेको छ क्या, तँलाई क्षमा छ भनेर। जब जब मेरो विवेकले कसैलाई तुच्छ ठान्नु, कसैको विरोधमा एउटा तितो कुरा आइपर्छ, तँ चाहिँ कहाँ कहाँ कम छस् भनिहाल्छ मलाई। तैँले क्षमा पाइस्, तैँले पनि क्षमा दिनुपर्छ। तैँले प्रेम पाइस्, तैँले पनि प्रेम गर्नुपर्छ। कुनै पनि घर बनिनुको लागि, कुनै पनि परिवार, कुनै पनि मण्डली प्रभुमा भएको एउटा परिवार बनिनुको निम्ति सबैभन्दा पहिलो चाहिँ त्यो घरमा परमेश्वरको काम भएको हुनुपर्छ। Work of God. चारवटा कुराहरू हामी समय अनुसार हामी थोरै जति हेर्न सक्छौँ हामी हेर्नेवाला छौँ। चार पाटाबाट हेर्नेवाला छौँ। सबैभन्दा पहिलो चाहिँ वर्क अफ गड, परमेश्वरको काम। दोस्रो वर्ड अफ गड, परमेश्वरको वचन। तेस्रो will of God, परमेश्वरको इच्छा। अनि चौथो विटनेस अफ गड, परमेश्वरको साक्षी या त गवाही। हुनु त यी चारैवटा कुराहरू एकाअर्कासँग पुरै प्रकारले सम्बन्धित छन्, गाँसिएका छन्, बाँधिएका छन्। त्यसैले गर्दा यो एउटै घरको नक्सा हो भन्ने कुरा अनि सबैभन्दा पहिलो हामी परमेश्वरको कामको विषयमा हामी हेर्नेवाला छौँ। अनि वरिपरि हल्ला भएछ, यो घरमा त प्रभु येशू मसीह आउनुभएको रहेछ भनेर। अनि त्यो सुनिसकेपछि त अनि त्यो घर चाहिँ साँघुरो थिएछ। अनि मानिसहरू आएर खचाखच टमाटम यति धेरै भएर त्यो दैलोसम्म पनि मान्छेहरू, अच्छा यहाँ त ढोका भन्छ है, ल ढोकासम्म मान्छेहरू त खचाखच रहेछन्।
अनि त्यति नभएर बाहिरको आँगनमा पनि, अनि त्यति नभएर प्रभु येशू मसीहलाई देखी प्रकारले नै छेउमा गएर भेट्ने, सुमसुम्याउने, उहाँले प्रार्थना गरिदिएको, उनीहरूको समस्याहरूलाई सुनिदिएको, उनीहरूलाई थरी थरीको रोग लागेको अवस्थाबाट निको पारिदिने, छुटकारा दिने, त्यो प्रकारको आशा राखेर आउँदथे। यतिसम्म पनि कि अब यो सम्पूर्ण घटनालाई हामी हेर्दैनौँ, केवल यति विचार राखेर हामी प्रभुको वचन चाहिँ त्यो घरबाट प्रचार भयो भन्ने कुरा, जुन घरमा प्रभु येशू मसीहले जग्गा प्राथमिकता पाउनुहुन्छ, जुन प्रभु येशू मसीहको कारणले गर्दाखेरि त्यो घरमा मानिसहरू आकर्षित हुन्छन्, त्यो घरमा चाहिँ परमेश्वरको जीवित वचन पाइन्छ। मानिसको हृदयले खोजिरहेको कुरा, चाहना गरिरहेको कुरा, साँचो कुरा, छुटकाराको कुरा प्रभु येशू मसीहको वचनमा पाइन्छ। यस कारणले गर्दा अघि सुरुमै मैले भनेको चाहिँ अब सानो मान्छे तर पनि एउटा उत्साहको निम्ति भनिरहेको कि जतिसुकै सानो घर किन नहोस्, तर घरेलु सेवा चाहिँ आफ्नो निजी घरमा छ भने चाहिँ एउटा अर्कै प्रकारको आशिष आफ्नो निजी परिवारमा लगायत छरछिमेकीको बिचमा पनि प्रभुको काम अझै बढेर जान्छ। कनान मण्डलीका प्रभुका प्रिय सन्तगणहरूलाई प्रभु येशू मसीहको नाममा प्रेमी जय मसीह। ल, अरू सिस्टर मण्डलीहरूबाट पनि आउनुभएको सुन्यौँ। तपाईँहरू सबैलाई जय मसीह सहित प्रभु येशू मसीहको नाममा स्वागत गर्छौँ। अनि आज चाहिँ फेरि तपाईँहरूसँग सङ्गति गर्नु पाउँदाखेरि आनन्द लागेको छ, साथसाथै डर पनि लागेको छ। आनन्द तपाईँहरूको साथमा सङ्गति गर्नु पाउनु, डर किनभने उभिएर सङ्गति गर्नु पर्दैछ है। त आउनुहोस्, एउटा पारिवारिक, एउटा घरेलु सेवा भएको खण्डमा हामी परिवार, घर घराना परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि वास्तवमा त जसको घरमा सेवा ठहरिएको छ त्यही देखित घरमा नै, पार्थिव घरमा नै हुनुपर्ने यो जमघट, तर कतिको घर साँगुरो, कति परिस्थितिले गर्दाखेरि उहाँहरूको परिवारले सेवा घरमा नै आफ्नो घरेलु सेवालाई राख्ने इच्छा गर्नुहुँदो रहेछ। त्यो पनि राम्रै हो, तर जति सक्दो हुन्छ है हामीले फिजिकल घरमा नै जुटेर यस प्रकारको घरेलु सङ्गति गर्नु चाहिँ अति नै आशिषमय हुँदछ। प्रभु येशू मसीह पनि यसरी भिडका भिड एक जग्गा भेला गरेर पनि गर्नुहुन्थ्यो, तर त्योभन्दा बेसी रुचि चाहिँ उहाँ चाहिँ घर घर गाउँ गाउँ डुलेर घर घर परिवार परिवारको त्यो स्थानीय स्थित घरमा नै गएर उहाँ सङ्गति गर्नुहुन्थ्यो। एउटा पद हामी प्रभुको वचनबाट पढ्छौँ अनि त्यसको आधारमा हामी केही प्रभुका विचारहरू हामी हेर्नेवाला छौँ। आउनुहोस् त, मर्कुस सुसमाचार 2 अध्यायको 1 पदलाई हामी सबैजना मिलेर पढ्नेछौँ। पायौँ? ल, हामी सबै मिलेर पढौँ। And again he entered into Capernaum after some days, and it was noised that he was in the house. And straightway many were gathered together, insomuch that there was no room to receive them, no, not so much as about the door. And he preached the word unto them. कसैले नेपालीमा पढिदिनुहुन्थ्यो कि?
अनि फेरि केही दिनपछि उहाँ कफर्नहुममा पस्नुभयो अनि उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो। अनि तुरुन्तै धेरैजना भेला भए, यहाँसम्म कि तिनीहरूका निम्ति ढोकाको वरिपरि पनि ठाउँ रहेन। अनि उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो।
यहाँनिर हामीले मर्कुस 2 अध्यायको 1 अनि 2 पदमा पढ्दाखेरि एउटा जग्गा रहेछ, एउटा गाउँ रहेछ। हामीले मत्ती सुसमाचारमा पनि यो जग्गाको नामलाई उल्लेख गरेको पाउँछौँ। 9 अध्यायको 1 पदमा चाहिँ यो जग्गालाई चाहिँ प्रभुको आफ्नै सिटी, ओन सिटी, आफ्नै सहर भनेर भन्नुभएको छ। अनि प्रभु एक्लै होइन, तर परिवारको साथमा उहाँको आमा, उहाँको दाजुभाइहरू, उहाँका चेलाहरूको साथमा नै यो प्रकारले कपर्नौममा घरिघरि आवत जावत गरिरहनुहुन्थ्यो। अनि एउटा कपर्नौम भन्ने गाउँको एउटा घरमा उहाँ जानुभएको रहेछ। अनि वरिपरि हल्ला भएछ, यो घरमा त प्रभु येशू मसीह आउनुभएको रहेछ भनेर। अनि त्यो सुनिसकेपछि त अनि त्यो घर चाहिँ साँघुरो थिएछ। अनि मानिसहरू आएर खचाखच टमाटम यति धेरै भएर त्यो दैलोसम्म पनि मान्छेहरू, अच्छा यहाँ त ढोका भन्छ है, ल ढोकासम्म मान्छेहरू त खचाखच रहेछन्।
अनि त्यति नभएर बाहिरको आँगनमा पनि, अनि त्यति नभएर प्रभु येशू मसीहलाई देखी प्रकारले नै छेउमा गएर भेट्ने, सुमसुम्याउने, उहाँले प्रार्थना गरिदिएको, उनीहरूको समस्याहरूलाई सुनिदिएको, उनीहरूलाई थरी थरीको रोग लागेको अवस्थाबाट निको पारिदिने, छुटकारा दिने, त्यो प्रकारको आशा राखेर आउँदथे। यतिसम्म पनि कि अब यो सम्पूर्ण घटनालाई हामी हेर्दैनौँ, केवल यति विचार राखेर हामी प्रभुको वचन चाहिँ त्यो घरबाट प्रचार भयो भन्ने कुरा, जुन घरमा प्रभु येशू मसीहले जग्गा प्राथमिकता पाउनुहुन्छ, जुन प्रभु येशू मसीहको कारणले गर्दाखेरि त्यो घरमा मानिसहरू आकर्षित हुन्छन्, त्यो घरमा चाहिँ परमेश्वरको जीवित वचन पाइन्छ। मानिसको हृदयले खोजिरहेको कुरा, चाहना गरिरहेको कुरा, साँचो कुरा, छुटकाराको कुरा प्रभु येशू मसीहको वचनमा पाइन्छ। यस कारणले गर्दा अघि सुरुमै मैले भनेको चाहिँ अब सानो मान्छे तर पनि एउटा उत्साहको निम्ति भनिरहेको कि जतिसुकै सानो घर किन नहोस्, तर घरेलु सेवा चाहिँ आफ्नो निजी घरमा छ भने चाहिँ एउटा अर्कै प्रकारको आशिष आफ्नो निजी परिवारमा लगायत छरछिमेकीको बिचमा पनि प्रभुको काम अझै बढेर जान्छ। एउटा जग्गामा भिजिटमा गएको थियौँ हामी, स्थानीय घर गान्तोकमै, अनि पुरानो विश्वासी, म जन्मेर सानो सानै एकदम बामे सर्ने बेलामा उहाँहरूले प्रभु पाउनु भएको। अनि त्यो समयमा उहाँहरूको आफ्नो घर पनि थिएन, आफ्नो जग्गा जमिन पनि थिएन, अर्काको बारीमा कुतमा सानो छाप्रो हालेर बसेको, आफ्नो घर पनि होइन, कुतमा बस्ने अनि छाप्रो हालेर बसेको एउटा डेरा जस्तोमा, तर टमाटम हुँदै दुःख सुख चेपाचेप गरेर उहाँहरूको जग्गातिर सेवा भइबस्थ्यो। घरेलु कटेज मिटिङहरू बडाहरूले राखिदिइ बस्नुहुन्थ्यो। त्यसो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अहिले त त्यहाँनिर के भएको छ, त्यो ठाउँमा स्थानीय प्रकारले नै लोकल सेवा सुरु हुन थालेको छ। किनभने त्यो ठाउँमा जाँदाखेरि ट्र्याक्सहरू बाँड्दै प्रचार गर्दै, अनि त्यो घरमा घरेलु सेवा हुँदा अब छाप्रो भएको कारणले गर्दा एउटा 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 के भन्छ त्यसलाई, झुप्री घर भएकोले गर्दाखेरि त्यस्तो सबैपट्टिबाट वन होइन, खुल्ला आवाज जाने ठाउँ, त्यसले गर्दाखेरि छेउछेउमाकाहरूले पनि प्रभुलाई पाए। अनि पछि प्रभुलाई आदर दिँदै जाँदा उहाँहरूलाई आशिष दिँदै जानुभयो, आफ्नै जमिन किन्नुभयो अनि बिल्डिङ बनाउनु भयो, यति सुन्दर, यति भव्य, यति दामी। अनि हामी त्यो घरमा भिजिट गर्नु गएको थियौँ। अनि दिदी भेना भन्छु म प्रभुमा उहाँहरूलाई, अनि उहाँहरूसँग बात मार्दै जाँदा खुसी, अनि यति कस्तो अवस्थामा हामीले प्रभुलाई पाएको, अनि कसरी प्रभुले हाम्रो जीवनमा महान मुक्तिको शान्तिको काम गरेर संसारमा बसुन्जेल पनि कति प्रकारले उन्नति दिँदै जानुभएको कुराहरू गर्नुभयो। अनि खुसी भए, सङ्गति दिनु गएको सङ्गति पाएर आइयो क्या, त्यस्तो हुँदो रहेछ नि क्रिस्चियन जीवनमा चाहिँ है, आदान प्रदान। अनि त्यसको पछि चाहिँ उहाँहरूले अब यस्तो सुन्दर घर बनाएको डेडिकेसन गर्ने, अब घरेलु सेवा राख्ने उहाँहरूले इच्छा गर्नुभयो। त इच्छा गर्दा गर्दै अब त फेरि गाह्रो पर्छ होला सबैलाई बोलाउँदा त, अनि हामी स्थानीय क्षेत्रहरू मात्रै वरिपरिकोहरूलाई मात्रै भेला गरेर गर्ने भनेर उहाँले भन्नुभयो। अनि मैले भने, हेर्नुहोस्, एउटा समय थिएछ तपाईँको गवाई अनुसार तपाईँहरूको आफ्नै निजी घर पनि थिएन रहेछ, तपाईँको त एउटा छाप्रो, एउटा अर्काको बारीमा तपाईँहरू त एउटा झुप्री घर बनाएर बस्नु भएको। त्यो समयमा तपाईँले सबै मण्डलीलाई भेला गरेर कस्तो सेवा गर्नुभयो, कति आनन्द बढेर गयो। अब प्रभुले तपाईँलाई आफ्नै घर दिनुभएको छ, अब यो घर ठुलो भइसकेपछि मन सानो गर्नुभएको नअटोस् न, प्रभुले जति आउनुपर्छ त्यतिलाई ल्याउनुहुन्छ, अनि आफ्नो क्यापासिटीभन्दा ज्यादा ल्याउनु भयो भने त्यही अनुसारको प्रभुले अनुग्रह गर्नुहुन्छ। तर घरमा तपाईँले राखेको चाहिँ राम्रो हुन्छ भन्दाखेरि उहाँले के गर्नुभयो, अँ हो नि भन्नुभयो, तर भनेको चाहिँ मान्नु भएन। त एनिवेज, त प्रभुले हामीलाई जसो गरे तापनि यो प्रकारको घरेलु सेवाहरूद्वारा हामीलाई परमेश्वरको वचन, प्रभु ख्रिस्टको वचनहरूद्वारा हामीलाई चाहिएको कुराहरू हामीलाई उहाँले दिन सक्नुहुन्छ। त आज चाहिँ हामी एउटा घराना, एउटा परिवार कस्तो प्रकारले चाहिँ प्रभु येशू मसीहमा एउटा बसालिएको परिवार, एउटा सफल परिवार, र जब प्रभु येशू मसीह आउनुहुन्छ उहाँले चाहिँ एउटा तयार पाएको परिवारको रूपमा पाउनुहुन्छ। हामी चार पाटाबाट कुनै पनि घरलाई हेर्दाखेरि कतिवटा साइड्स हुन्छ, अगाडि हुन्छ, पछाडि हुन्छ, दाहिने हुन्छ, देब्रे हुन्छ। अब यो चारवटा पाटाबाट एउटा घरलाई, एउटा घररूपी मण्डलीलाई तपाईँ म थोरै भए तापनि प्रभुको वचनबाट हेर्नेवाला छौँ। अब सबैभन्दा पहिलो कुनै पनि घर बनिनुको लागि, कुनै पनि परिवार, कुनै पनि मण्डली प्रभुमा भएको एउटा परिवार बनिनुको निम्ति सबैभन्दा पहिलो चाहिँ त्यो घरमा परमेश्वरको काम भएको हुनुपर्छ। Work of God.
चारवटा कुराहरू हामी समय अनुसार हामी थोरै जति हेर्न सक्छौँ हामी हेर्नेवाला छौँ। चार पाटाबाट हेर्नेवाला छौँ। सबैभन्दा पहिलो चाहिँ वर्क अफ गड, परमेश्वरको काम। दोस्रो वर्ड अफ गड, परमेश्वरको वचन। तेस्रो will of God, परमेश्वरको इच्छा। अनि चौथो विटनेस अफ गड, परमेश्वरको साक्षी या त गवाही। हुनु त यी चारैवटा कुराहरू एकाअर्कासँग पुरै प्रकारले सम्बन्धित छन्, गाँसिएका छन्, बाँधिएका छन्। त्यसैले गर्दा यो एउटै घरको नक्सा हो भन्ने कुरा अनि सबैभन्दा पहिलो हामी परमेश्वरको कामको विषयमा हामी हेर्नेवाला छौँ। आउनुहोस् मेरो साथमा यूहन्ना सुसमाचार 6 अध्याय, अनि त्यसको सम्पूर्ण खण्डलाई त पढ्दैनौँ, तर एउटा पदलाई पढेर त्यो भागलाई हामी बुझ्ने कोसिस गर्दछौँ। यूहन्ना 6 अध्यायको 29 पदलाई कसैले नेपालीमा पढिदिनुहोस् न है।
येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, जसलाई उहाँले पठाउनु भएको छ उनैमाथि तिमीहरूले विश्वास गर, यही नै परमेश्वरको काम हो।
परमेश्वरको काम के हो त? तपाईँ अनि मेरो जीवनमा र तपाईँ अनि मेरो जीवनद्वारा केही परमेश्वरको काम चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरमाथि के गर्नु? विश्वास गर्नु। काम भन्ने बित्तिकै हामी के के आफ्नो बल लगाएर, आफ्नो शरीरलाई एकदमै कसरत गरेर केही कुरा गर्नु, मान्छेले देख्ने प्रकारको केही गर्नु जस्तो देखा पर्छ। तर काम चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ? भित्रैबाट। परमेश्वरमाथि विश्वास गर्नु, प्रभु येशू मसीहलाई पठाउनु हुने, स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वरमाथि विश्वास गर्नु, अनि प्रभु येशू मसीहमाथि विश्वास गर्नु नै परमेश्वरको के हो? काम हो। त्यसै कारणले गर्दा एउटा परिवार एउटा व्यक्तिगत जीवनदेखि सुरु हुन्छ, अनि एउटा परिवार चाहिँ परमेश्वरको काम भएको एउटा परिवार बनिनुको निम्ति चाहिँ परमेश्वरमाथि विश्वास गर्न अति आवश्यक छ। अब विश्वास त कसरी आयो त? अब हाम्रो अङ्कललाई गवाई दिनु लगायो भने हाम्रो जीवनमा परमेश्वरको काम कसरी सुरु भयो? विश्वासद्वारा सुरु भयो। अब विश्वास चाहिँ कसरी गर्यौँ त भन्दा हामीलाई यसपालि विश्वव्यापी मण्डलीको प्रतिज्ञा दिएको भागमै हामी पाउँछौँ। रोमी 10 अध्यायको 17 पदलाई कसैले पढिदिनुहोस्। रोमीको पत्री 10 अध्यायको 17 पदलाई।
यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
यसकारण विश्वास सुनाइद्वारा आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। है, हेर्नुहोस्, अब मैले अघि तपाईँहरूलाई भने कि यो सबै एकअर्कासँग जोडिएको सम्बन्ध गाँसिएको खण्डमा यो परमेश्वरको काम, परमेश्वरको वचन, यो सबै एकअर्कासँग जोडिएको छ। त यहाँनिर परमेश्वरको वचन सुनेपछि मात्रै मान्छेको हृदयमा विश्वास आउँछ, अनि परमेश्वरले गर्नुभएको प्रेमलाई थाहा गरेर हामीले के गर्यौँ? हामीले पनि प्रभु येशू मसीहको सुसमाचारलाई ग्रहण गर्यौँ। अब विश्वास भन्ने कुरा एउटा विश्वास लाग्यो भन्नेमा मात्रै सीमित छैन, तर कस्तो खालको विश्वास भन्दाखेरि जुन विश्वासले तपाईँ अनि ममा परमेश्वरसँगको सम्बन्धलाई गाँसिदिन्छ, जोडिदिन्छ। अनि बाइबलमा एउटा कुरा लेखिएको छ, विश्वास त हामीले मात्रै होइन, हामीले भन्दा ज्यादा शैतानले पनि, दुष्ट आत्माले पनि प्रभु येशू मसीहलाई विश्वास गर्छ, उहाँ मात्रै परमेश्वर हो भनेर विश्वास गर्छ। अनि थरथर काम छ पनि लेखेको छ। तर तपाईँ नि मेरो विश्वास चाहिँ प्रभुमाथि चाहिँ कस्तो प्रकारको छ? आउनुहोस् त याकुबको पत्रीमा हामीले जानिरहेको कुरा, तर पनि यो हामीलाई पढ्दा हामीलाई धेरै फाइदा हुन्छ। याकुब 2 अध्यायको 19 पदलाई पढिदिनुहोस् त।
परमेश्वर एक हुनुहुन्छ भनी तिमी विश्वास गर्दछौ, तिमीले असल गर्दछौ।
हजुर।
दुष्ट आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन्।
हेर्नुहोस् त, प्रभु येशू मसीहको समयमा पनि जब दुष्ट आत्मा लागेकाहरू आउँथे, त्यो दुष्ट आत्माले भित्रबाट प्रभु येशू मसीहले देख्ने बित्तिकै अरूले चिनेका छैनन्, थाहा गरेका छैनन्, तर तपाईँ चाहिँ परमेश्वरको पवित्र जन, एकमात्र परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उनीहरूले के गरे? छर्लङ्गै प्रभु येशू मसीहलाई चिने। प्रभु येशू मसीहमाथिको विश्वास चाहिँ सबैमाथि राखेको विश्वास जस्तो एउटा सामान्य विश्वास होइन, तर उहाँ मात्रै उद्धारकर्ता हुनुहुन्छ भनेर विश्वास गर्नु, अनि त्यो विश्वासद्वारा चाहिँ हाम्रो जीवनमा त्यो परमेश्वरको काम स्थापित हुनुलाई चाहिँ परमेश्वरले चाहना गर्नुभएको काम हाम्रो जीवनमा चाहिँ यही नै हो। एकपल्ट के भयो भन्दा ग्याङटोकमा, अब नेपालमा चाहिँ यो कुराहरू अति नै व्याप्त छ, जो झुटा शिक्षाहरूको सम्बन्धमा हामी पाउँछौँ।
यस्ता बाइबल बोक्नेहरू छन्, यस्ता क्रिस्चियनहरू भनाउँदछन् जसले प्रभु यीशु मसीहमाथि विश्वासै गर्दैनन्। कस्तो प्रकारको विश्वास? उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँद्वारा मात्रै स्वर्ग जान सकिन्छ, उहाँले मात्रै मानिसलाई पापबाट मुक्ति दिनुहुन्छ, उहाँको बलिदानले मात्रै हाम्रो निम्ति मुक्तिको प्रबन्ध, पापको क्षमा र स्वर्ग जाने बाटो उहाँ मात्रै हुनुहुन्छ, सत्य उहाँ मात्रै हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले विश्वास गर्दैनन्। उनीहरूले के गर्छन्? प्रभु यीशु मसीह भविष्यवक्ताहरूमध्ये एक हो, राम्रो व्यक्ति हो भन्ने खालकेमा रहन्छन्। अनि त्यही प्रकारले उनीहरूले चाहिँ उनीहरूकोमा प्रभु यीशु मसीहमाथि विश्वास नगरेको खण्डमा उनीहरूको साथमा सुसमाचार छैन। अब सुसमाचार नभइसकेपछि प्रभु नपाएकाहरूकोमा गएर फाइदा छ? छैन। उनीहरूलाई दिने केही थोक छैन। अनि उनीहरू चाहिँ के गर्छन्? क्रिस्चियनहरूका घर घरमा जान्छन्। तपाईँहरू क्रिस्चियन हो भनेर उनीहरूकोमा गस्पल नभएको, गुड न्युज, खुसीको खबर, आनन्दको खबर, सुसमाचार नभएको खण्डमा उनीहरूकोमा अविश्वासी अर्थात् प्रभु येशू मसीहमा मुक्ति नपाएकाहरूलाई दिने कुरा हुँदैन, क्रिस्चियनहरूका घरमा जान्छन्। त्यस्तै एउटा ग्याङटोकमा एकजना डानियल भन्ने अङ्कल हुनुहुन्छ, उहाँको घरमा आइपुगेछन् त्यस्ताहरू। अनि फेरि उनीहरू आइतबारको दिन मात्रै आइपुग्छन्। विश्वासीहरू हतार पतार गरेर सेवा जान लागेको बेलामा खुट्टुप्लुक्क आइपुग्छन्। त्यसरी नै उनीहरू आइपुगेछन्। अनि बिचरा त्यो अङ्कल चाहिँ कसरी हुन्छ, हतार हतार गरेर सेवा जानुलाई ढिलो भइसक्यो, तर उनीहरू चाहिँ के के भनेर डिस्टर्ब गरिरहेको, बाधा दिइरहेको। अनि प्रभु यिनीहरूले उल्टापुल्टा कुरा गर्दैछन्, के चाहिँ गर्नुपर्ने नि, यिनीहरूलाई मैले कसरी चाहिँ चुप बनाएर यिनीहरूलाई लखेट्नु पर्ने ताकि यिनीहरू कहिले पनि नआओस् यो घरमा भनेर प्रभुलाई बुद्धि माग्नु भएछ। त्यहाँदेखि चाहिँ बाहिर निस्किएर चाहिँ हजुरहरूको के छ मुद्दा? तपाईँहरूले प्रभु यीशु मसीहमाथि विश्वास गर्नुहुन्न, प्रभु यीशु मसीह परमेश्वरको पुत्र भनेर विश्वास गर्नुहुन्न, तपाईँको त्यति नै होइन भन्नुपर्ने कुरा भन्दाखेरि अलिअलि कसो कसो गरे जस्तो भयो अरे। बाइबलमा प्रभु यीशु मसीहलाई दुष्ट आत्माहरूले पनि चिनेर तपाईँ त परमेश्वरको पवित्र जन हुनुहुन्छ, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भनेको छ। तपाईँहरू चाहिँ त्यो दुष्ट आत्माहरूभन्दा पनि गई गुज्रेकोहरू रहेछ, जानुहोस् यहाँबाट भनेछ। उनीहरू त रातो न पिरो भएर एकदम त्यहाँदेखि त एकदमै रातो न पिरो पसिनै सरी भएर एक शब्द पनि नफर्काइकन हतार हतार तै छाडा मै छाड गरेर त्यो घरबाट निस्केर गएछन्। प्रभु येशू मसीहमाथिको विश्वास गर्नु भनेको चाहिँ यस्तो प्रकारको विश्वास तपाईँ नि मेरो उहाँमाथि कि उहाँको जीवन नै हामीमा के भएको, सरेर आएको। उहाँको जीवन नै हामी पनि उहाँ जस्तो हुने चाहना राखेर उहाँमाथि विश्वास गर्नु, पूर्ण भरोसा गर्ने, यो प्रकारको काम के छ प्रभुमाथिको विश्वास गर्दाखेरिको काम। प्रभु येशू मसीहमाथि विश्वास गर्दाखेरि मात्रै तपाईँ नि मैले परमेश्वरको प्रेमको प्रमाण हाम्रो जीवनमा पाउँछौँ। यस्तो प्रकारको विश्वास, उहाँलाई जतिको विश्वास चाहिँ अरू कसैलाई पनि गर्नै नमिल्ने। आउनुहोस् त पहिलो यूहन्नाको पत्रीमा, पहिलो यूहन्नाको पत्री हामी 3 अध्यायको 23 पदलाई विश्वासले एउटा कुरासँग त्यहाँनिर जोडिदिनु भएको छ। पहिलो यूहन्ना 3 अध्यायको 23 पदलाई
अनि उहाँको आज्ञा यही हो, उहाँका पुत्र येशू ख्रीष्टको नाममा हामीले विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए अनुसार एक अर्कालाई प्रेम गर्नुपर्छ।
दुईवटा आज्ञा, एउटा चाहिँ के गर्ने, विश्वास गर्ने प्रभु येशू मसीहको नाममा। विश्वास गरिसकेपछि त हामीमा के आउनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। जब हामी के गर्छौँ, साँचो प्रकारले पापप्रति पश्चाताप गर्छौँ, एफिसी 1 अध्यायको 13 पद अनुसार, अनि उहाँ पवित्र आत्माले हाम्रो हृदयभित्र के खनाइदिनुहुन्छ, के खनाइदिनुहुन्छ, परमेश्वरको प्रेम खनाइदिनुहुन्छ। किन? तपाईँ नि मेरो प्रेम चाहिँ सीमित प्रेम हो, स्वार्थी प्रेम हो, एकदमै धेरै प्रकारको कन्डिसनले, स्वार्थहरूले, शर्तहरूले भरिएको प्रेम हो, अनि धेरै प्रकारको साइड इफेक्टहरूले भरिएको प्रेम हो। तर प्रभु येशू मसीहको प्रेम चाहिँ कति सिद्ध प्रेम, चोखो प्रेम है। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभु येशू मसीहमाथि विश्वास गर्दाखेरि हामीले मुक्ति पाइसकेपछि परमेश्वरको आत्मा हामीभित्र आउनुहुन्छ अनि उहाँले चाहिँ हाम्रो हृदयमा चाहिँ परमेश्वरको प्रेम खनाइदिनुहुन्छ भनेर चाहिँ रोमी 5 अध्यायको 5 पदमा हामी लेखेको पाउँछौँ। अब प्रभु येशू मसीहले त्यो घरमा आइसकेको हल्ला सुनिसकेपछि प्रभुले वचन प्रचार गर्नुभयो भन्नुभएको छ। त्यसै कारणले गर्दा जति सक्दो हुन्छ वचनबाट नै कति कुराहरूलाई हामी आफैलाई सम्झना गराउने कोसिस गर्दैछौँ है। रोमी 5:5 पदलाई पढिदिनुहोस्।
अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खनाइएको छ।
हाम्रो हृदयहरूमा चाहिँ परमेश्वरको प्रेम किन खनाइयो भन्दाखेरि चाहिँ तपाईँ नि हाम्रो प्रेम चाहिँ अति सीमित छ। यो प्रेमले कुनै पनि प्रकारको हाम्रो जीवनमा परमेश्वरको साथ, परमेश्वरको जीवन जिउनुमा सहायतै पुर्याउनु गाह्रो पर्ने हुन्छ। त्यस कारणले गर्दा प्रभु येशू मसीहमाथि विश्वास गर्दाखेरि परमेश्वरको प्रेमले हाम्रो हृदयको भित्रले चाहना गरिरहेको कुरालाई हामी पाउन सक्छौँ। एउटा परिवार पनि जबसम्म प्रभु येशू मसीहलाई विश्वास गर्दैनौँ तबसम्म परमेश्वरको प्रेमले हाम्रो प्रेम, हाम्रो सम्बन्ध के हुँदैन, त्यो प्रकारको पूर्णतामा, त्यो प्रकारको चोखोपनामा आउँदैन, घटिकमी हुन्छ। सबै प्रकारको है हाम्रा छोराछोरीलाई, हाम्रो परिवारलाई कसरी हुन्छ राम्रो प्रकारको परिवार होस् भनेर कोसिस हुन्छ। तर जबसम्म परमेश्वरले त्यो घरमा, त्यो परिवारमा प्राथमिकता पाउनुहुन्न, उहाँको शिरोत्व, प्रभुत्व र राजत्व त्यो घरमा जबसम्म रहँदैन, त्यो प्रेम त्यो नापमा बग्न सक्दैन अनि त्यो प्रेमले त्यो प्रकारको प्रभावको काम हाम्रो जीवनमा गर्न सक्दैन। त्यसै कारणले गर्दा यूहन्नाले पत्री लेख्नुहुँदा 3 अध्यायको 23 पदमा के भन्नुहुन्छ? प्रभु येशू मसीहको नाममा विश्वास गर्नु मात्र होइन, त्यो विश्वास गरिसकेपछि चाहिँ एकअर्कालाई के पनि गर्नु, प्रेम गर्नु। धेरै आज घरहरू, परिवारहरूमा किन यति धेरै परिस्थितिहरू आइरहेको छ? किन भन्दाखेरि त्यहाँनिर के छैन, विश्वास त गर्यो, विश्वासको घराना त भयो, तर त्यो विश्वास गर्दाखेरि वर्क अफ गड, परमेश्वरको काम, त्यो विश्वास गर्दाखेरिको कामले चाहिँ जहिले पनि तपाईँ नि ममा त्यो प्रेमले भरिदिनुहुन्छ। अनि पवित्र आत्मा परमेश्वरको फल नै तपाईँ नि मेरो जीवन सबैभन्दा पहिलो के हो? प्रेम हो। सबैभन्दा पहिलो प्रेम हो। अनि त्योसँग नै सबै कुरा जोडिएको हुन्छ है। मैले यहाँ सर्ट लगाएको छु, कति साधारण बुझ्नलाई पनि। अब सर्टको बटन हुन्छ, यो एक एकवटा बटनको आफ्नो आफ्नो दुलो हुन्छ हाल्ने। मैले फर्स्ट बटन, पहिलो बटन नै मैले ठिक दुलोमा हालिनँ भने त्यहाँदेखि उताको ठिक दुलोमा पस्छ? पस्दैन नि। त्यस कारणले गर्दाखेरि तपाईँ मेरो जीवनमा प्रभु येशू मसीहमाथि विश्वास गर्दाखेरि परमेश्वरको काम हामीमा भइसकेपछि चाहिँ सबैभन्दा पहिलो हामीमा प्रेम पाइनुपर्ने, अनि त्यो प्रेमले नै सबै कुराहरूलाई आफ्नो आफ्नो जग्गामा राख्ने कुराहरू हामी पाउँदछौँ। यसै कारणले गर्दा परमेश्वरको काम तपाईँ नि मेरो जीवनमा हुनु कति आवश्यक छ। यदि तपाईँ नि म, हामीहरू यहाँ जति भेला भएका छौँ, हामीमध्ये कोही हुनुहुन्छ आजको दिनसम्म तपाईँले साँचो प्रेम चाख्न पाउनु भएको छैन, तपाईँको हृदयले खोजेको कुरालाई प्राप्त गर्दा पनि तपाईँको हृदय अतृप्त छ भने तपाईँले कति काम गर्नुभयो, धेरै कुराहरू गर्नुभयो, त्यो शान्तिलाई, त्यो मुक्तिलाई, त्यो प्रेमले भरिएको जीवनलाई प्राप्त गर्न कोसिस गर्नुभयो, सक्नुभएको छैन। किन? तपाईँको जीवनमा परमेश्वरको कामै भएको छैन। परमेश्वरको काम तपाईँ नि मैले उहाँमाथि विश्वास गर्नु। कस्तो प्रकारको विश्वास? प्रभु येशू मसीह मात्रै परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन। उहाँ मात्र बाटो, सत्य र जीवन। उहाँले मात्रै मेरो निम्ति मलाई प्रेम गरेर आफ्नो प्राण दिएर के गर्नुभएको हो? मेरो निम्ति मुक्तिको प्रबन्ध गरिदिनु भएको हो भनिकन तपाईँले आफ्नो पापप्रति पश्चातापी बनेर प्रभु येशू मसीहको प्रेमलाई एकपल्ट आफ्नो जीवनमा मौका दिनुभयो भने तपाईँको जीवन अर्कै भएर जान्छ, बदलिन्छ। अनि तपाईँमा परमेश्वरको काम भएको खण्डमा तपाईँ, तपाईँको घराना अनि हामीलाई राख्नुभएको प्रभुको मण्डलीमा परमेश्वरको महिमा के हुन सक्दछ? हुन सक्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको काम प्रभु येशू मसीहमाथि विश्वास गर्नु अनि त्यस विश्वासले तपाईँ नि ममा परमेश्वरलाई सर्वोत्तम प्रेमले प्रेम गर्ने अनि एकाअर्कालाई, परिवारका लोकलाई पनि अनि हाम्रो छरछिमेकीलाई पनि यस प्रकारले परमेश्वरको प्रेमले प्रेम गर्ने विश्वास। यो पक्का विश्वासी हो भनेर कहाँबाट थाहा पाउनु पर्यो? तपाईँ नि मैले प्रेमको जीवन बिताएको खण्डमा, माया गरेको जीवन, प्रेम गरेको जीवन बिताएको खण्डमा। एउटा अभ्यास हामीलाई गराइएको थियो क्या। अब प्रेमको विषयमा हेर्नु पर्दाखेरि त हामीलाई सबैभन्दा फेमस, सबैभन्दा प्रचलित कुन चाहिँ अध्याय छ? पहिलो कोरिन्थी 13 अध्याय है। हामी हेर्दैनौँ त्यो। पहिलो कोरिन्थी 13 अध्यायमा चाहिँ प्रेमको परिभाषा, त्यहाँ परमेश्वर नै के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। अनि त्यहाँनिर प्रेमको परिभाषा दिएको छ, प्रेमको चरित्रहरू, प्रेमको गुणहरू के के हुन् भनिकन सम्पूर्ण अध्यायमा पाउँछौँ। अनि मैले एउटा वचन दिएको मैले सुनेको थिएँ। त्यहाँनिर चाहिँ त्यो वचन प्रचारकले के गर्नुभएको रहेछ भन्दा त 13 अध्यायको 4 देखि लिएर 8 पदसम्म पढ्न लाउनु भएछ। प्रेमले खुबै सहन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेम एकदम फुल्लिँदैन, घमण्डको कुरा गर्दैन, रुखो व्यवहार गर्दैन, आफ्नै मात्रै स्वार्थको खोजी गर्दैन, सजिलै हुँदैन, खराबी सोच्दैन, अधर्ममाथि रमाउँदैन, सत्यतामाथि रमाउँछ, सबै कुरो सहन्छ, सबै कुरो विश्वास गर्छ, सबै कुरामाथि आशा गर्छ, सबै कुरालाई सहन्छ भनिकन लेखेको रहेछ। अनि पहिलो यूहन्ना 4 अध्यायको 8 पद पढ्नु, परमेश्वर प्रेम हुनुहुन्छ भनिसकेपछि चाहिँ जहाँ जहाँ प्रेम लेखेको छ त्यहाँ परमेश्वर भनेर नाम लाउनु भएछ हो। सो त्यहाँदेखि के हुन्छ? प्रेमले खुबै सहन्छ। अब परमेश्वरले सहनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर डाहा गर्नुहुन्न, परमेश्वरले घमण्ड गर्नुहुन्न, परमेश्वरले रुखो व्यवहार गर्नुहुन्न भनेर मिल्दा परमेश्वरसँग त मिल्यो यो। अब तपाईँ हामी जतिले प्रभु येशू मसीहमाथि विश्वास गरेको छौँ, हामी पनि प्रभुको छोराछोरी भयौँ, अब हामी पनि प्रेम गर्नेहरू भयौँ, प्रभुले आज्ञा त्यही गर्नुभएको छ। अब तपाईँहरूले आफ्नो आफ्नो नाम त्यहाँनिर लाउनुहोस् भन्नुभयो क्या। त्यहाँदेखि मैले अर्पण भनेर मेरो नाम लगाएँ। अर्पणले खुबै सहन्छ, अह मिलेन। अर्पण दयालु हुन्छ, यो पनि मिलेन। अर्पणले डाहा गर्दैन, त्यो त झन् मिलेन। अर्पणले एकदमै त्यो फोस्रो कुराहरू, आफ्नो फुल्लिने कुराहरू गर्दैन, मिलेन। अर्पणले रुखो व्यवहार गर्दैन, यो त झन् मिलेन। अर्पणले आफ्नै कुराहरूको खोजी गर्दैन, मिल्दै मिलेन। अर्पण सजिलैसँग बिच्किँदैन, रिसाउँदैन, झर्किँदैन, त्यो पनि मिलेन। अर्पणले खराबी सोच्दैन, त्यो त झन् मिलेन। केही मिलेन क्या मेरो। त्यसले के प्रमाणित गर्छ? परमेश्वरको काम विश्वास त गर्यौँ, तर त्यो काम त्यो नापमा नभएको खण्डमा हाम्रो एउटा प्रभु येशू मसीह हुनुहुन्छ है भन्ने कुराको हल्लै भएन। अबै फल्ना हो मान्छेको हल्ला त्यहाँ भयो है, प्रभु येशू मसीहको परिचय नै त्यहाँनिर आएन क्या। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले मलाई प्रभुले सहायता गरून्, परमेश्वरको काम तपाईँ मेरो जीवनमा उहाँमाथि विश्वास गर्दा यो प्रेम जो अब अन्तिम दिनहरूमा चाहिँ के भनेको छ, अधर्म धेरै बढेकोले गर्दा धेरैको प्रेम के भएको छ, सेलाएको छ भन्नुभएको छ नि। यो सेलाउनु भनेको के हो? अहिले एकछिनसम्म प्रेम गर्थे, ऊ यहाँ दैलोदेखि बाहिर जाने बित्तिकै प्रेम गर्नु छोड्ने हुन्छ। सेलाउनु भनेको, कोल्ड हुनु भनेको चाहिँ एकैछिनमा हुने कुरा होइन। यो सेलाउनुको लागि के लाग्छ? टाइम लाग्छ। तातो कुरा यहाँ राखिएको छ, त्यसलाई चिसो हुनु या मनतातो हुनुको लागि कति के लाग्छ? समय लाग्छ, बिस्तारै हुन्छ। अब त्यो कतिको छिटो सेलाउनु, कति ढिलो सेलाउनु, त्यो के माथि पनि निर्भर हुन्छ, बाहिरी परिवेशमाथि पनि, एन्भाइरोमेन्टमाथि पनि के हुन्छ, यो निर्भर पर्छ। अब मैले यस्तो घुमाउँदै गरेँ भने छिटो सेलाउँछ, त्यत्तिकै राखेँ भने ढिलो सेलाउँछ। अब फेरि पुरै तातो ठाउँमा राख्यो भने सेलाउनु धेरै नै गाह्रो पर्छ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अधर्म धेरै बढेको भनेको चाहिँ यसरी फु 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 गरेको भनेको नि, अब पुरा सेलाउनु खोजेको। अनि अधर्म भन्ने अब जोड्दै जाँदा धेरै त्यहाँ लामो पुच्छर बनिन्छ, त त्यतापट्टि नजाउँ। तर एउटा छस्सै मात्रै किन तपाईँ नि म हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, माण्डलिक जीवन र सामाजिक जीवनमा परमेश्वरमाथि विश्वास गरेको काम त सुरु भयो, तर त्यो काम चाहिँ किन गहिरिएर नगएको भन्दाखेरि चाहिँ इनिक्विटीले, अधर्मले चाहिँ हाम्रो प्रेमलाई सेलाउने काम, तताउने होइन सेलाउने काम गर्छ। अधर्म भन्ने बित्तिकै हेर्दैखेरि नराम्रो काम होइन, हेर्दैखेरि त्यो यो त पाप हो, यो खराब हो भन्ने कुरा होइन। अधर्म भन्ने शब्द, इनिक्विटी भन्ने शब्दको शाब्दिक अर्थ, मौलिक अर्थमा हामी गएर जानु भनेको चाहिँ त्यो चाहिँ डिसअर्डर भनेको, के अरे ललेसनेस भनेको, व्यवस्थाहीनता भनेको, आफ्नै खुसीले गर्नु, ठिकैका कुरा गर्नु, राम्रै कुरा गर्नु, तर आफ्नै खुसीले गर्नु, कुनै कुराको व्यवस्थागत भएर कुनै नियमित प्रकारले एउटा अर्डरली नगरेर ऱ्यान्डमली गर्नुलाई चाहिँ अधर्म भनेर भन्छ। त्यसै कारणले गर्दा मत्तीको किताब 7 अध्यायमा प्रभु येशू मसीहले चेलाहरूलाई भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग जाँदैन, तर पिताको इच्छालाई पालन गर्ने मात्रै। अब हामी थोरै अगाडि बढ्दै गर्दा हेर्नेवाला छौँ इच्छा भन्ने के हो। यो सबै एकअर्कासँग जोडिएको छ। तपाईँको नाममा त हामीले के गर्यौँ? प्रचार गर्यौँ, भविष्यवाणी गर्यौँ। तपाईँको नाममा हामीले कति असल काम गर्यौँ, तपाईँको नाममा हामीले रोगीहरूलाई निको पार्यौँ, दुष्ट आत्मालाई भगायौँ। कस्तो राम्रो सेवा हो यो त, कति राम्रो गवाई हो। तर प्रभु येशू मसीहले भन्नुभयो, हे वर्कर्स अफ इनिक्विटी, हे अधर्म काम कुकर्म गर्नेहरू हो, मबाट टाढा हो, मैले तिमीलाई के गरेको छैन, चिनेकै छैन। हेर्नुहोस् न, प्रभुकै काम गरिरहेको, प्रभुकै निम्ति जिरहेको, तर प्रभुले भन्नुहुँदैछ त्यो कामहरूलाई के भन्नु, त्यो वर्कलाई, त्यो कामलाई के भन्नुहुँदैछ, वर्कर्स अफ इनिक्विटी। आजको दिनमा हाम्रो घरमा पनि हामी कति बिजी हुन्छौँ प्रभुको सेवामा, प्रभुको काममा, मण्डली पनि हामी कति बिजी हुन्छौँ प्रभुको काममा, तर वर्क अफ गड गर्दैछौँ, तर वर्क अफ गड चाहिँ भइरहेको हुँदैन। किन? राम्रो प्रकारले है, राम्रो प्रकारले निहालेर हेर्दाखेरि चाहिँ धेरै प्रकारको डिसअर्डरली, ललेसनेस, आफ्नै खुसीले आफ्नै प्रकारले गरिरहेको, जसको कारणले गर्दाखेरि सेवा भइरहेको छ, काम भइरहेको छ, तर त्यहाँ यदि प्रेमको कमी हुँदैछ, एकअर्कालाई प्रेम गर्नु नसकेको, क्षमा गर्नु नसकेको, स्वीकार्नु नसकेको, एक भएर बस्नु नसकेको भने काम त भयो, तर वर्क अफ गड होइन, त्यो वर्क अफ इनिक्विटी हो, त्यो कुकर्म अधर्मको काम हो। किन? अधर्मले मात्रै प्रेमलाई सेलाउने काम गर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ नि म प्रभुको काम गर्नु, परमेश्वरको काम हामीमा हुनु, सबै कुरा त्यहीँबाट सुरुवात हुँदो रहेछ। सबै कुरा, विश्वास पनि छ, आशा पनि छ स्वर्ग जान्छु, प्रेम पनि, तर अन्तमा सबै कुराभन्दा बढी के भन्नुभयो? प्रेम भन्नुभयो। अन्तमा के रहन्छ? प्रेमै रहन्छ। त्यस कारणले गर्दा आज तपाईँ नि मेरो जीवनमा, तपाईँ नि मेरो परिवारमा, तपाईँ नि मेरो सङ्गति गरिरहेको हाम्रो मण्डलीमा, अनि हामी जुन जग्गामा, हामी जुन लोक्यालिटीमा, जुन छिमेकीहरूको बिचमा हामी बसिरहेका, जुन गाउँमा बसिरहेका छौँ, जुन ठाउँमा हामी काम गर्दैछौँ, तपाईँ नि म प्रभु येशू मसीहमाथि विश्वास गर्नेको काम तपाईँ नि ममा कति भएको छ? त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको काम, उहाँमाथि विश्वास गर्नु अनि एकअर्कालाई प्रेम गर्नु भनिकन चाहिँ आज हामीले त्यति चाहिँ बुझिराखौँ। अब हामी दोस्रो कुरामा आउँछौँ, त्यो चाहिँ हो वर्ड अफ गड, परमेश्वरको वचन। अब त्यो चाहिँ सोझै आइहाल्छ क्या। हामीले अघि याकुब 2 अध्यायको 19 पदमा हामीले पढ्यौँ कि शैतानले पनि, दुष्ट आत्माले पनि प्रभुमाथि विश्वास गर्छ, थरथर काम्छ। तर तपाईँ नि मेरो प्रभु येशू मसीहमाथि विश्वास गर्दाखेरि त्यो विश्वास वचनले गर्दा आएको कारणले गर्दा त्यो विश्वासको काम, त्यो प्रेमको काम जहिले पनि हाम्रो जीवनमा जल्दो बल्दो हुनुको निम्ति चाहिँ हामीलाई परमेश्वरको वचनको अति नै आवश्यक पर्छ। परमेश्वरको वचनले भरिएको जीवन तपाईँ नि मेरो के हुनुपर्दछ? हुनुपर्दछ। त्यसै कारणले गर्दा प्रभुको वचनमा एउटा परिवारमा पनि, एउटा मण्डलीमा पनि, एउटा घरानामा पनि एउटा सम्बन्धले बनिएको परिवार हो नि त, होइन र? होइन र? आमा बाबु, छोरा छोरी, दाजुभाइ, दिदीबहिनी, एउटा परिवारको माहौल त्यस्तो हुन्छ। मण्डलीमा पनि हामी सबैजना एकअर्कासँग हुन्छ। तर साँचो सम्बन्ध, दिगो रहने सम्बन्ध, कहिले नटुट्ने प्रकारको त्यो सम्बन्ध हुनुको लागि त्यो सम्बन्धलाई केले गाँसेको हुनुपर्छ? हामीलाई परमेश्वरको वचनले गाँसेको सम्बन्ध। त्यसै कारणले गर्दाखेरि नि प्रभु येशू मसीह जब वचन प्रचार गर्नुहुँदै थियो, उहाँको आफ्नै आमा, आफ्नै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको थियो। अलिकति स्पेसल जग्गा पाउँछु कि भनेर, मेरो त आफ्नै छोरा हो नि, मेरो त आफ्नै हो नि भनेर चाहिँ प्रभु येशू मसीहले उहाँहरूलाई चाहिँ अलिकति स्पेसल जग्गामा राख्नुहुन्छ कि त्यो भिडमा आफन्तहरू भएकोले गर्दा भनेर सोच्नु भएको। भरे प्रभु येशू मसीहले के भन्नुभयो, आउनुहोस् त तपाईँ नि म लुका 8 अध्यायको 21 पदलाई, लुका 8 अध्यायको 21 पदलाई मात्रै पढिदिउँ न है, समय बचाउनुको लागि। ल पढिदिनुहोस् त, 20 अनि 21लाई पढिदिनुहोस्। लुका सुसमाचार 8 को 20 अनि 21।
अनि यो कुरा उहाँलाई कसैद्वारा बताइयो, जसले भने, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई भेट्ने इच्छा राखेर बाहिर उभिरहेका छन्। अनि उहाँले जवाब दिँदै तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरा भाइहरू यिनीहरू हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो पालन गर्छन्।
आमा, परमेश्वरको वचनलाई सुनेर पालन गर्ने चाहिँ मेरा आमा बाबु भाइ बहिनी यी नै हुन् भनेर भन्नुभयो। अब हामीले फेरि अलिकति अगाडि गएर यो 6 अध्यायको 46 देखि 49सम्म हेर्दाखेरि चाहिँ त्यहाँ पनि पाउँछौँ परमेश्वरको वचनलाई, वर्ड अफ गडलाई सुनेर पालन गर्नेलाई चाहिँ एउटा बलियो जग चट्टानमाथि बसालिएको घरसँग पनि तुलना गरिएको छ। त्यसै कारणले गर्दा तपाईँ नि हाम्रो घर बलियो जगमाथि बसालिएको हुनु अनि तपाईँ नि मेरो घराना एउटा परिवार चाहिँ पारिवारिक सम्बन्ध चाहिँ बलियो भएर बस्नुको निम्ति त्यो घरले परमेश्वरको वचनलाई पहिलो जग्गा दिएको हुनुपर्छ। परमेश्वरको वचनले सजिएको घर हुनुपर्छ। हामीले जानिरहेको कुरा हो। त्यसै कारणले गर्दा परमेश्वरको वचनले तपाईँ नि मेरो जीवनमा, परिवारमा पहिलो जग्गा पाउनु एकदमै मुख्य छ। सबैभन्दा पहिलो हाम्रो घरमा बसेको बेलामा त सबैभन्दा ज्यादा व्यस्तता हाम्रो केमा हुन्छ भन्नुहोस् त लु? घरमा हामी एउटा परिवार भएर बसेको बेलामा बिहान उठेकोदेखि सबैभन्दा पहिलो तपाईँ नि मेरो के हुन्छ? के को निम्ति हामी व्यस्त हुन्छ घरभित्र? किन काम गर्नुको लागि त हामी अफिस जान्छौँ, पढ्नुको लागि स्कुल जान्छौँ, सङ्गतिको लागि प्राय हामी सेवातिर दगुर्छौँ। घरमा चाहिँ बेसी समय हामी के को लागि बिताउँछौँ भन्नु त? खानु। बिहान उठ्ने बित्तिकै झन् अब साना बालबच्चा स्कुल जाने छ भने त आमै घरको आमाको फुर्सद हुँदैन हो। तर मलाई खुसी लाग्यो क्या हाम्रो दिलबहादुर है, दिलबहादुर अङ्कल, साह्रै खुसी लाग्यो है। उहाँले है अब छोरा बुहारी को को हुनुहुन्छ होला, म मेरो एकदमै व्यक्तिगत प्रकारले परिचय गर्ने पनि चाहना छ हजुरहरूसँग है यो सेवा सकेपछि। त उहाँले चाहिँ नाता नातिनाहरूलाई जहिले चेपेर बिहानै आइपुग्नुहुन्छ। हामी 13 दिन भयो यहाँ बसेको, उहाँ खुरुन्दार नाता नातिनालाई लिएर चेपेर, साह्रै खुसी लाग्यो, एकदमै आनन्द लाग्यो मलाई है। अब त्यतापट्टि जाँदिनँ, तर परमेश्वरको वचनले पहिलो जग्गा पाउनु कति मुख्य हो। यदि आज तपाईँले मलाई यहाँ उभिएर दुःख सुख तपाईँहरूको अगाडि प्रभुको वचन बाँड्ने, यो सेवाको आदर पाउने हो भने फ्यामिली प्रेयरको सबैभन्दा पहिलो भूमिका मेरो जीवनमा भएको हो। मेरो कान्छा भाइ यहीँ बसिरहेको छ, म झुट बोल्न सक्दिनँ, गवाही यहीँ छ मेरो भाइ पनि। हामीले जुन समयदेखि 97 सालदेखि एउटा क्रिस्चियन सङ्गतिमा डोरिएको, 98देखि प्रभुले यो मण्डलीको दर्शनमा ल्याउनु भएको, जबदेखि प्रभु येशू मसीहको सुसमाचारद्वारा परमेश्वरको काम, वर्क अफ गड, प्रभु येशू मसीहमाथि विश्वास गर्दा हाम्रो परिवारमा भयो, त्यो दिनदेखि आजको दिनसम्म कहिले पनि फ्यामिली प्रेयर टुटेको छैन घरमा। के के व्यस्तता आएन, के के परिस्थिति आएन र, तर बाबाले जहिले पनि यो कुरा एन्स्योर गर्नुभयो, यो निश्चित गराउनु भयो कि बिना फ्यामिली प्रेयर, पारिवारिक प्रार्थना, परिवार प्रभुको चरणमा प्रार्थना गरेर बाइबल पढेर सुरु नगरुन्जेल केही पनि नगर्ने। अब सेवाको समयमा बाहिर है, घरदेखि बाहिर भएको बेलामा अर्कै हो, तर घरमा बसुन्जेल आजको दिनसम्म पनि फ्यामिली प्रेयर कहिल्यै टुटेको छैन। मैले बाइबल खोल्नु, सियोनको गीत किताबबाट गीतहरू सिक्नु, बाइबल कसरी खोल्नु, कुन किताब भनेको के हो, अध्याय भनेको के हो, सबै कुराहरू प्राथमिक क्रिस्टीय प्राथमिक शिक्षा मैले फ्यामिली प्रेयरमा पाएँ। अनि हामीलाई सन्डे स्कुलमा NBNB भनेर सिकायो है। मैले कति नानीहरूलाई सन्डे स्कुल गर्दाखेरि भन्ने पनि गर्छौँ हामी, NBNB club हुनुपर्छ हाम्रो घर चाहिँ। हाम्रो घरले चाहिँ हरेक परिवारले जतिले गर्नुहुँदैछ ठिक छ, नगर्नुहुनेले चाहिँ यो NBNB भन्ने समितिमा चाहिँ आफ्नो नाम दर्ता गराइहाल्नुहोस्, पञ्जीकरण भन्छ होइन, रेजिस्ट्रेसनलाई गरिहाल्नुहोस्। NBNB club भनेको के हो? No Bible no breakfast, Bible नखाई चाहिँ खाजा नखाने। त्यसकारण प्रभु येशू मसीहलाई सबैभन्दा पहिलो परीक्षा के आयो? सबैभन्दा पहिलो परीक्षा के आयो यो विषयमा हो कि भन्नुहोस् त? अब सन्दर्भ हेर्दै जाँदा फेरि वापस वर्क अफ गडमा, परमेश्वरको काममा जाँदाखेरि प्रभु येशू मसीहले यूहन्ना 6 अध्यायमा भन्नुभएको छ, परमेश्वरको काम चाहिँ खानु र पिउनु होइन भनेको छ। परमेश्वरको काम चाहिँ पिताको इच्छालाई पालन गर्नु भनेर भन्नुभएको छ। अनि जीवनको रोटी मै हुँ भनेर चाहिँ त्यसरी प्रभु साँगुरिनु भएको छ क्या। पहिलो परीक्षामै मानिस रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनले बाँच्दछ। अनि अयुब फ्यामिली प्रेयर भन्ने बित्तिकै हामीलाई प्रभुको दासहरूले कुन पद पल्टाउनुहुन्छ? अयुब 1 अध्याय पल्टाइहाल्नुहुन्छ होइन। आफ्नो छोरा छोरीको लागि कतै यिनीहरूले अधर्म गरे के गरे भनेर बिहानै पछि बेलुकै पछि उहाँले बलिदान चढाउनुहुन्थ्यो, त्यो चाहिँ फ्यामिली प्रेयर हो भन्नुहुन्थ्यो। अनि त्यही अयुबले के भन्नुभएको छ आउनुहोस् त, अयुबको पुस्तक 23 अध्यायमा त्यो पद मात्रै पढ्छौँ है। अयुब 23 अध्यायको 12 पदलाई, अयुब 23 अध्यायको 12 पदलाई।
न त उहाँका ओठका आज्ञाहरूबाट म पछि हटेको छु। मैले उहाँको मुखका वचनहरूलाई मेरो आवश्यक भोजनभन्दा बढी मूल्यवान ठानेको छु।
मैले तपाईँको वचनलाई चाहिँ मेरो आवश्यक भोजन भनेको चाहिँ नेसेसरी फुड भनेको चाहिँ नखाई नहुनुपर्ने खाना, अरू चाहिँ हामी के गर्छौँ, कोही डाइटिङ गर्छ, कोही डाई इटिङ गर्छ। बुझ्नुभयो? इङ्ग्लिसमा चाहिँ यो अलिकति मिल्छ। कतिले चाहिँ डाइटिङ गर्छ, कतिले चाहिँ डाई इटिङ गर्छ। कोही खानुको निम्ति जिउँछन् रे, कोही चाहिँ जिउनुको निम्ति खान्छन् रे। नो? त्यसै कारणले गर्दा यहाँनिर चाहिँ प्रभुको दास अयुबले भन्नुहुँदैछ, मेरो आवश्यकीय भोजनभन्दा पनि मैले मूल्यको चाहिँ तपाईँको वचनलाई ठानेको छु। भन्नुको अर्थ चाहिँ वचन नपढी चाहिँ म चिया पनि पिउँदिनँ, खाजा पनि खाँदिनँ। परमेश्वरको वचनले कुनै पनि घरमा, परिवारमा जब प्राथमिकता पाउँछ, त्यो घर जग पनि बलियो हुन्छ अनि त्यो घर घरानाको सम्बन्ध पनि बलियो हुन्छ। त्यसकारणले यो प्रकारको आशिषहरू आजको दिनमा यति धेरै व्यस्तताले भरिएको जीवनमा, संसारमा होइन। मैले एक दुईजनालाई सोधेको थिएँ, बिहान त साह्रै पर्छ कि बेलुका चाहिँ हामी यसो प्रार्थना गर्छौँ भनेर कतिले कन्फेस गर्नुभयो। होइन, दिन सुरु गर्दा कति समय लाग्छ? 5 मिनट, लु 10 मिनट एउटा सानो कोरस गायो, ल भ्याउनु भएन अरे एउटा अध्याय पढ्नु, क्यालेन्डरमा के भर्स छ त्यो पढ्नु, अनि त्यो पदबाट प्रभुले के बताउनुहुन्छ, परिवार मिलेर प्रार्थना गर्यो, अनि त्यसको बादमा आफ्नो व्यस्ततामा लागि पर्यो। परमेश्वरको वचनलाई फेरि पनि यसमा त्यही आइपुग्छ। पहिलो बटन नै पहिलो दुलोमा पसेन भने त्यहाँदेखि मुनिको कुनै ठिक जग्गामा पस्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले तपाईँ मेरो जीवनमा, तपाईँ मेरो परिवारमा, मण्डलीमा कुनै पनि काम जे पनि गर्दाखेरि सबैभन्दा पहिलो हामीलाई सन्डे स्कुलमा त्यही सिकाइयो, नानीहरूलाई हामीलाई पनि एक्जाम होस् जेसुकै होस् सबै गर्नुपर्छ, तर परमेश्वरको वचनले सबैभन्दा पहिलो जग्गा पाउनुपर्ने है। यस कारणले गर्दा प्रभुले यो प्रकारले हामीले गर्यौँ भने प्रभुको आशिष हामीले र हाम्रो घरको जग पनि बलियो अनि हाम्रो घरको एकाअर्काको बिचको सम्बन्ध पनि बलियो हुँदै जाँदछ। यतिमै राखौँ। अब तेस्रो हामी आउँछौँ will of God, परमेश्वरको इच्छा। अब परमेश्वरको वचन र परमेश्वरको इच्छा एकाअर्कासँग जोडिएको छ। लुकाले त्यही कुरामा, त्यही विषयमा भन्दाखेरि अहिले हामीले जो पढ्यौँ, जसले परमेश्वरको वचनलाई सुनेर त्यसअनुसार गर्छ ऊ नै मेरो बाबुआमा भन्नुभयो। मर्कुसले फेरि यही घटनालाई, प्रभु येशू मसीहको यही वचनलाई उहाँले अर्को शब्द चलाएर भन्नुभयो। आउनुहोस् त, मर्कुस 3 अध्यायको 35 पदलाई पढिदिनुहोस्। मर्कुस 3 अध्यायको 35 पदलाई।
किनभने जस कसैले परमेश्वरको इच्छा पूरा गर्दछ उही नै मेरो भाइ, मेरो बहिनी र आमा हुन्।
परमेश्वरको इच्छा पुरा गर्दछ। अब परमेश्वरको वचन, परमेश्वरको इच्छा। अब जबसम्म परमेश्वरको वचनै पढ्दैनौँ, परमेश्वरको वचनलाई हामीले प्राथमिकता दिँदैनौँ, परमेश्वरको वचनद्वारा हाम्रो जीवन सञ्चालित हुँदैन, तपाईँ नि म परमेश्वरको इच्छालाई बुझ्नै सक्दैनौँ। अब कसैको इच्छालाई बुझ्नुको निम्ति अब यतिसम्म पनि हुन्छ, जब साह्रै नै हामी इन्टु मिन्टु छौँ भने, साह्रै नै मिल्छौँ भने भन्नु पनि पर्दैन, बुझिहाल्छौँ के हो यिनको इच्छा, यिनलाई त यो मनपर्छ। त्यस कारणले गर्दा जबसम्म तपाईँ नि मैले परमेश्वरसँग पर्याप्त समय बिताउँदैनौँ, परमेश्वरको वचनसँग हामी एकदमै चिरपरिचित हुँदैनौँ, तबसम्म उहाँको इच्छालाई बुझ्न गाह्रो पर्छ। अब बेला बेला मात्रै भेट्ने, हप्तामा एकपल्ट मात्रै, त्यो पनि भेट नभेटेर फोनमा मात्रै बात मार्नेको इच्छा कसरी बुझ्नु? टेन्सन हुन्छ कि हुँदैन? ला हो फल्नाको बातले त बोलाएको छ, के दिउँ, के गरौँ, के मन पराउँछ होला, के गर्छ होला। अब हामी यता आयौँ होइन, हामी दुई दाजुभाइ 1 तारिक आइपुग्यौँ, जतिले हामीलाई चिन्नुहुन्थ्यो र हामीसँग फोनमा बेला बेला बात मारिबस्नुहुन्थ्यो, उहाँहरूले सजिलै थाहा पाउनुहुन्थ्यो, अर्पण भाइले के के उसको इच्छा के छ, के के मन पराउँछ। आउने बित्तिकै एकजनाले मलाई झन्डैले झोल मोमो खुवाइहाल्नु भयो। यति साह्रो मिलेको कारणले गर्दा, दुःख सुख एकअर्कासँग बात मारिरहेको कारणले गर्दाखेरि उहाँलाई मेरो इच्छा के छ बुझिहाल्नुभयो। अब हामीलाई त्यत्रो घुमघाम गर्ने इच्छै छैन। जब हामी के गर्दै गयौँ, हामी एकअर्कासँग समय बिताउँदै गयौँ, मलाई स्टिभलाई चिन्दै जानुभयो, एकअर्कासँग बात मार्दै बस्यौँ, के चिन्नुभयो, यिनीहरू घुम्नु साह्रो इन्ट्रेस्टेड छैन रहेछ भनेर त्यहाँदेखि त यता त घुमाउनु लाने सब क्यान्सल भयो। त्यहाँदेखि कता केमा इन्ट्रेस्टेड के रहेछ यहाँहरूको इच्छा भन्दा, लु जेसुकै होस्, यसो जवानहरूसँग बस्यो, सङ्गति गर्नु, कोही यताउता ढलफल भएको छ गएर यसो दुःख सुख प्रभुको कुराहरू, उत्साहको कुराहरू बतायो, त्यसमा इन्ट्रेस्टेड रहेछ, त्यो कुरा इच्छा रहेछ उहाँहरूको, त्यस्तो चाहना रहेछ भनेर बुझेपछि त्यहाँदेखि त हामीलाई त कुद्दाको कुद्दाकै कुद्दाको आज मात्रै हामीले अलिकति रेस्ट पाएको है। गोविन्द बडाले भन्नुहुँदै थियो, तपाईँलाई त यसपालि हामीले निम्बु जस्तो निचार्नै पाएनौँ नि भन्नुहुँदै, म हारेँ भन्नुहुँदै थियो, तर बडा तपाईँ हारे तापनि सन्डे स्कुल टिचरले जित्नुभयो, हामीलाई कुद्दाको कुदाकै गर्नुहुँदैछ यताउता। आनन्दको कुरा मैले भन्नु चाहेको चाहिँ परमेश्वरको इच्छा, जब हामी उहाँको वचनसँग समय बिताउँछौँ, उहाँले के भन्नुहुँदैछ, प्रभुले चाहिँ के भन्नुहुन्छ, त्यो कुरालाई चाहिँ पहिलो जग्गा दिन्छौँ, इच्छा बुझ्न धेरै गाह्रो नपर्नु पर्दो रहेछ। अब हामीले परमेश्वरको इच्छाको सम्बन्धमा कता कता के के लेखेको छ त्यो डल्लै हेर्दै गयौँ भने त समय बितेर जान्छ। तर तपाईँ नि मैले एउटा कुरा बुझ्नुपर्छ, तपाईँ नि मैले लिने हरेक निर्णय, गर्ने हरेक काम चाहिँ परमेश्वरको इच्छामा केन्द्रित हुनुपर्छ। आफ्नो इच्छामा गरिएका कुराहरूले हामीलाई कहाँ कहाँ पुर्यायो, हाम्रो के के भयो, तपाईँ हामीले राम्रोसँगले आफ्नो आफ्नो जीवनमा कतिले धेरै नोक्सानी भोगेर बुझेका छौँ, कतिले थोरै नोक्सानी बुझेर भोगेर बुझेका छौँ, कतिले अहिलेसम्म त्यस्तो केही भोग्नु परेको छैन। तर परमेश्वरको इच्छाको सम्बन्धमा हाम्रोमा धेरै प्रकारको द्वन्द्वहरू चलिरहेको हुन्छ। त्यसै कारणले गर्दा परमेश्वरको इच्छालाई पालन गर्नु नै के हो? परमेश्वरको इच्छालाई पालन गर्ने नै मेरो भाइ, मेरो बहिनी, मेरो आमा, मेरो बाबु भनेर के गर्नुभयो प्रभुको दास मर्कुसले यो पत्रीमा लेख्दाखेरि चाहिँ परमेश्वरको इच्छाको सम्बन्धमा कुरा गर्नुभयो। सबैभन्दा पहिला परमेश्वरको इच्छा तपाईँ नि मेरो जीवनमा पुरा हुनुको निम्ति चाहिँ कस्तो प्रकारले तपाईँ नि मैले प्रभु येशू मसीहलाई पाएका छौँ। तपाईँ नि मेरो जीवनमा मुक्तिको काम त्यहाँदेखि सुरु हुन्छ परमेश्वरको इच्छा। किन? परमेश्वरको सबैभन्दा पहिलो इच्छा के हो? सबैले मुक्ति पाउन्, सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वरको इच्छा छ, चाहना छ। तर कसरी मुक्ति पाउँदो रहेछ मान्छेले? तीन प्रकारले मान्छेले मुक्ति पाउँदो रहेछ। एउटा चाहिँ ल पढौँ न है, यूहन्ना सुसमाचार, यो जानिरहेको कुरा तर हामीले याद अब विशेष गरी यी दिनहरूमा जबकि हाम्रो बिचमा एउटा नयाँ पुस्ता आइसकेको छ, जुन पुस्ताले चाहिँ पहिलाका जस्तो प्रभुका दासहरूको, हाम्रा आमा बाबुको जस्तो दुःखहरू भोगेर आउनु परेन। क्रिस्चियन घरानामा जन्मेको कारणले गर्दा परमेश्वरको इच्छालाई चाहिँ जन्ममा नै याद गर्नु, ठिक गर्नु, बुझ्नु चाहिँ अति आवश्यक छ। यूहन्ना 1 अध्यायको 13 पदलाई, यूहन्ना 1 अध्यायको 13 पदलाई कसैले पढिदिनुहोस् त।
जो न रगतबाट,
जो न रगतबाट,
न शरीरको इच्छाबाट,
न शरीरको इच्छाबाट,
न त मानिसको इच्छाबाट नै, तर परमेश्वरबाट जन्मेका हुन्।
न त मानिसको इच्छाबाट नै, तपाईँ नि मेरो नयाँ जन्म, तपाईँ नि मेरो परमेश्वरलाई विश्वास गर्ने, तपाईँ नि म एउटा क्रिस्चियन कहलाइने, विश्वासी कहलाइने, एउटा विश्वासी व्यक्ति, एउटा विश्वासी घराना, परिवार या एउटा विश्वासको मण्डली, तीन प्रकारले बनिँदो रहेछ। एउटा चाहिँ रगतले, हैन, रगत अनुसारको जन्म भनेको चाहिँ कतिले के भन्ने गर्छ, म त क्रिस्चियन घरमा जन्मेको, त्यसले गर्दा म पनि क्रिस्चियन। अनि आधी संसार, आधी क्रिस्चियनडम त्यसैमा स्वतर भएको छ। एउटा एकदम जवान भाइ आयो हो, पुरा बाइबलको कुराहरू गर्यो, मलाई पवित्र आत्मालाई बोझ दिनुभएको छ, दाजुलाई एउटा कुरा भविष्यवाणी गर्नु भनेर एमजी मार्गको बिचमा भेटेर मलाई भनेको, तपाईँको हृदयमा धेरै सङ्घर्ष चलिरहेको छ। उनीहरूको बोल्ने तरिकै अर्कै हुन्छ, के के भन्यो भने। अनि भाइ तपाईँले चाहिँ कसरी प्रभु पाउनुभयो भनेर भने, दादा म त एल्डरको छोरा हो नि भन्छ त्यहाँ। होइन होइन, तपाईँले कहिले चाहिँ प्रभु येशू मसीहलाई ग्रहण गर्नुभयो? दादा म त यहाँ माथि ठुलो चर्च छु नि, त्यहाँको सबैभन्दा ठुलो एल्डरको नाति भनेर भन्छ। उनीहरूले कहिले प्रभु पाउनुभयो? तपाईँले पापी हो भनेर कहिले तपाईँको हृदयमा साँच्ची नै कायल हुनुभयो? कहिले कुन दिन तपाईँले चाहिँ मलाई पापको क्षमा, मलाई प्रभु येशू मसीहको मुक्ति आवश्यकता रहेछ भनेर पश्चाताप गरेर रुँदै रुँदै कहिले प्रभु येशू मसीहलाई आफ्नो पाप लागि पश्चाताप गरेर हृदयमा कहिले विश्वास गर्नुभयो भन्दा त अक्क न बक्क। त्यस कारणले गर्दा कतिजनाले म चाहिँ क्रिस्चियन हो भनेर कसरी सोचेको हुन्छ, म विश्वासी हो भनेर कसरी सोचेको हुन्छ, म विश्वासी घरमा जन्मेकोले गर्दाखेरि चाहिँ बाई ब्लड उनीहरूले क्रिस्चियन सोच्छन्। त्यसरी पनि होइन। त्यहाँदेखि दोस्रो के छ, by the will of flesh भन्दैछ, शरीरको इच्छा अनुसार बाहिरबाट हुँ हुँ लाग्ने क्या, यसो हेऱ्यो भए यहाँ त बाहिरी बोक्रे कुरा मात्रै हेरेर पी कस्तो राम्रो हुँदैछ हौ यहाँ त। शरीरको इच्छा, शरीरको इच्छामा धेरै कुरा आउँछ, धेरै फाइदाको कुरा। जब प्रभु यीशु मसीहको पछि आयो नि, कपर्नममा छ अरे हौ यीशु त भन्दाखेरि त आमामामामा यति साह्रो तै छार र मै छार गर्दै पुग्यो। प्रभु यीशु मसीह खुसी हुनुभयो जस्तो लाग्यो होला उनीहरूलाई कि आमामामा यिनीहरू त मलाई पछ्याउँदै पछ्याउँदै कहाँ अर्को प्रान्तदेखि यहाँ आइपुगेछ भन्नुहुन्छ होला भनेको त यसो तिमीहरू मेरो वचन सुन्न आएको जस्तो लाग्छ, तिमीहरू त्यो खुवाए नि तिमीहरूलाई रोटी र माछा, फेरि खानै आइपुगेको तिमीहरू सिधै भनिदिनु भयो उहाँले। कतिजना चाहिँ यसो यो पाउँछ, यसो हेरिदिन्छ। अब तिमोथी अङ्कल आएर त कति प्रचार गर्नुभएको यहाँनिर, उहाँले तिनवटा शब्द चलाउनुहुन्छ क्या। कतिजना चाहिँ प्रभुलाई पाउनु ह्याचिङ, म्याचिङ र डिस्प्याचिङको लागि मात्रै हुन्छ। ह्याचिङ भनेको जन्मिँदाखेरि यसो नौरन गरिदिनुको लागि मात्रै प्रभु पाएको हुन्छ। म्याचिङ भनेको चाहिँ विवाहको लागि मात्रै, अब कति छ नि हाम्रो त्यस्तो गवाईहरू, बिहा गर्नुको लागि मात्रै क्रिस्चियन भएको, बिहा गर्नुको लागि मात्रै ब्याप्टिजम लिएको, त्यस्तो पनि हुन्छ शरीरको इच्छा अनुसार। अनि डिस्प्याचिङ भनेको चाहिँ अब मरौ परौ भइहाल्यो भने त गाँड दिने मान्छे चाहियो, डिस्प्याचिङको लागि मात्रै विश्वासी भएको हुन्छ। त्यस कारणले गर्दा मान्छेको शरीरको इच्छा अनुसार तपाईँ म क्रिस्चियन भएका छौँ भने हाम्रो फर्स्ट बटनै लागेको छैन ठिक जग्गामा। हाम्रो परमेश्वरको इच्छा बुझ्ने क्षमतामा आइपुगे, परमेश्वरको इच्छा नै तपाईँको जीवनमा सुरु भएकै छैन। यदि शरीरको इच्छा अनुसार तपाईँ क्रिस्चियन हुनुभएको छ भने, शारीरिक फाइदाको कारणले गर्दा, शरीरले मागेको कुराहरूको निम्ति तपाईँ म क्रिस्चियन भएका छौँ भने परमेश्वरको इच्छै भएको छैन। अनि तेस्रो कसरी पनि जन्मिँदो रहेछ? मानिसको इच्छा। अब खोइ ग्रहण गर्दैन, खोइ मलाई त भित्रैबाट थिएन कि मलाई जबरजस्ती ग्रहण गरायो, मान्छेको इच्छालाई पुरा गर्दिनँ, खोइ गर के गर भन्छ, यो च्याङ च्याङलाई नै घरिघरि आइ नबसोस् भनेर चाहिँ त्यो मुख बन्द गरिदिनुको लागि लु नि त ग्रहण गरिदिन्छु भनेर मान्छेको इच्छालाई पुरा गर्नु। अनि धेरैजना नानीहरू सन्डे स्कुलको नानीहरूले त्यसरी हुन्छ, को कसले ग्रहण गर्ने हात उठो भन्दा अब टिचर्सहरूलाई खुसी पार्नुलाई म पनि, म पनि, म पनि। अनि कति जवान नानीहरू भेट्यौँ, राम्रो नानीहरू, कस्तो रेगुलर सन्डे स्कुलमा, तर उनीहरूले परमेश्वरको इच्छा अनुसार प्रभु नपाएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा त्यो साँचो मुक्तिको काम चाहिँ हामीले हेर्दा चाहिँ ग्रहण गरेको नानीहरू, हामीले हेर्दा चाहिँ राम्रो विश्वासी, तर वास्तवमा मान्छेको इच्छा अनुसार उनी क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको इच्छा अनुसार नभएको कारणले गर्दा त्यो प्रकारले उनको जीवन सुरुवातै भएको छैन, हुँदैन। अनि हामीलाई प्रभुको सेवक सेविकाहरूले कतिजनाको घरमा लानुभयो, अनि उहाँहरूसँग बात मार्नु थाल्दाखेरि थाहै छैन, ग्रहण चाहिँ गरेको हो तर मान्छेको इच्छा अनुसार गरेको कारणले गर्दा मुक्तिको अनुभवै छैन। तीमध्ये एउटा मात्रै इक्जाम्पल दिन्छु, नाम भन्दिनँ। त्यो नानी सानैदेखि सन्डे स्कुलमा हुर्केको, ग्रहण पनि गरेको, प्रार्थना पनि दुःख सुख गर्ने, बाइबल पनि पढ्ने, फेरि रेगुलर अरे सेवामा, तर छैन, के नमिलेको नमिलेको जस्तो। त्यहाँदेखि दुःख सुख प्रभुको कुराहरू बताउँदै जानु उनीहरूले त प्रभु यीशु मसीहलाई पाउनु भनेको त्यस्तो पो रहेछ भन्यो। उनीहरूले लु के चाहिँ गर्ने त भनेर लास्टमा तिनलाई सोद्धा, हामीले भन्यौँ भनेर कर लगाएर होइन नि, आफ्नै इच्छा भन्दाखेरि चाहिँ साँचो प्रकारले तिनले मुख खोलेर आफ्नो पापको लागि पश्चाताप गरेर ग्रहण गरे। त्यहाँदेखि त्यो घरको आमा आन्टीहरूले बादमा हामीलाई भन्नुभयो, नानीको त छोराको त प्रार्थनै चेन्ज भयो नि, सधैँ त रटनदास सुँगे के अरे सुँगा सुँगा रटाई प्रार्थना गर्थ्यो, आज त तिनले हृदयबाट आफ्नै शब्दमा प्रार्थना गर्यो। कस्तो प्रभु तपाईँले त मलाई यस्तो प्रेम गर्नुभएको रहेछ, तपाईँलाई पाउनु भनेको त यस्तो पो रहेछ, भर्खर जन्मेको भर्खर मात्रै यत्रो सन्डे स्कुलमा हुर्केको बढेको छ, त्यहाँदेखि त हिँड पनि भन्नु परेन, आएर बेलुकैसम्म बसेर त्यहाँदेखि त यसो को कसले साँच्चै प्रभु पाएको छ, यसो अलिकति क्रिस्चियन फेलोसिप पाइन्छ, त्यहाँदेखि उनीहरूसँग पो सङ्गत गर्नु, उनीहरूको घरतिर पो जानु थाल्ने भएछ त्यो भाइ त। हेर्नुहोस्, will of man, मान्छेको इच्छा अनुसार पनि कतिजना जन्मेका हुन्छन्। उनीहरूको जीवनमा साँचो परमेश्वरको इच्छा बुझ्ने, प्रभु के चाहना गर्नुहुन्छ त्यो नै त्यो जग्गामै आइपुगेको हुँदैन। तर परमेश्वरको इच्छा अनुसार, परमेश्वरको इच्छा के हो? सबैले मुक्ति पाएको। अनि मुक्ति कसरी मात्रै प्रभुले दिनु सक्नुहुन्छ? पापप्रति साँच्चै पश्चातापी भयो भने मात्रै। त्यसै कारणले गर्दा प्रभुको इच्छालाई बुझ्नु र प्रभुको इच्छा अनुसार जीवनलाई सवार्नु कस्तो सबैभन्दा ठुलो सौभाग्य एउटा प्रभु येशू मसीहलाई पाएको व्यक्तिको के हो? परमेश्वरको इच्छालाई जान्ने। अनि सबैभन्दा दुर्भाग्यको कुरा के हो एउटा विश्वासीको? प्रभुको इच्छालाई जानेर बुझेर पनि त्यसअनुसार जिउनु नसक्नु। हामी सबैजनालाई सधैँभरि यस्तै होस् भन्ने इच्छा लाग्छ नि है, सधैँभरि बाँचिरहन पाऊँ, अनन्त जीवन पायौँ, तर त्यो अनन्त जीवनमा बनिरहनुको लागि परमेश्वरको इच्छा अनुसार चल्नुपर्ने तपाईँ नि हुन्छ। अनि परमेश्वरको इच्छा के के छ? परमेश्वरको इच्छा तपाईँ मेरो जीवनमा मुक्ति पाए, अब साँचो गरी नयाँ जन्म त पायौँ, तर त्यो नयाँ जन्म तपाईँ मेरो जीवनमा भएर प्रभुको छोराछोरी, प्रभुको घराना भइसकेपछि चाहिँ तपाईँ नि म अब यो प्रभुको इच्छामा बढ्दै जानुको लागि अब हामीले समय, तर प्रभुको इच्छालाई हामीले हेर्नु पर्यो भने चाहिँ तपाईँ नि मैले प्रभुको इच्छा चाहिँ तपाईँ नि म के हो? पहिलो थेसलोनिकी 4 अध्यायको 3 पद अनुसार तपाईँ नि म पवित्रतामा जिएको। परमेश्वरको इच्छा के हो? तपाईँ नि मेरो पवित्रता भनेर पहिलो थेसलोनिकी 4 अध्यायको 3 पदमा लेखेको छ। हामीले सक्यौँ है, हामीले सक्यौँ।
किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूको पवित्रता, तिमीहरू व्यभिचारबाट अलग बस।
हेर्नुहोस् त, परमेश्वरको इच्छा के हो? तिमीहरूको पवित्रता। पवित्रता भनेको स्याङ्टिफिकेसन भनेको चाहिँ एकै दिनमा प्रभुबाट मुक्ति पाएको दिनमै सबै पाइहाल्ने कुरा आउँदैन। तर पवित्रता स्याङ्टिफिकेसन भनेको चाहिँ लाइफ लङ प्रोसेस हो। जीवनभरि नै यो प्रक्रिया हाम्रो जीवनमा चलिरहन्छ। अलगीपनको स्याङ्टिफिकेसनलाई हामी सेपरेसन पनि भन्न सक्छौँ। परमेश्वरको निम्ति, प्रभुलाई खुसी पार्नुको निम्ति अलग हुनु। अनि परमेश्वरको इच्छा पुरा गर्नु भनेको चाहिँ हामीले अर्को जग्गामा के पाउँछौँ? हामी मान्छेलाई खुसी पार्ने होइन, तर परमेश्वरलाई खुसी पार्ने प्रकारले, मान्छेलाई खुसी पार्ने प्रकारको सेवा होइन, परमेश्वरलाई खुसी पार्ने प्रकारले तिमीहरू जे पनि गर्छौ त्यस प्रकारले गर भनेर भन्दाखेरि पनि परमेश्वरको इच्छा त्यहाँनिर हामी भएको, हामीले प्रभुको इच्छा अनुसार चलेको हामी के गर्दछौँ? हामी पाउँछौँ। एफिसी 6 अध्यायको 6 पदमा नि होइन, परमेश्वरको इच्छा कसरी पुरा गर्ने? तिमीले जे पनि गर्छौ प्रभुको निम्ति गरे झैँ गर भन्नुभएको छ। पढिदिनुहोस् त एफिसी।
मानिसहरूलाई खुसी पार्नेहरू झैँ आँखाको अघि मात्र काम गर्ने नहौ, तर ख्रीष्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हौ।
हजुर हजुर हजुर, 7 पद पनि पढिदिनुहोस्।
मानिसहरूका निम्ति होइन, तर परमेश्वरकै निम्ति गरे झैँ भलो इच्छाले सेवा गर।
यस प्रकारले परमेश्वरको इच्छै त्यो रहेछ। एउटा के भयो भन्दाखेरि नि, एकजना दाजु हुनुहुन्छ, ग्याङटोकै कुरा गरौँ, उहाँ चाहिँ पुलिस विभागमा काम गर्नुहुन्छ। अनि बिचरा उहाँको काम कता कता बिजी भएर भनेको जस्तो प्रकारले कतिवटा समयहरूमा सेवा आउनु नसक्ने भएर एउटा सेवामा भेट्यौँ, कोसिस चाहिँ गर्नुहुन्छ, भाइ कुनै समय छुट्टी भयो तर त्यो छुट्टीको टाइममा सेवा छैन, कहीँ सेवा छैन भने चाहिँ टुप्लुक्क सेवा घरमा आइपुग्नुहुन्छ। अनि एकछिन यताउता डुल्नुहुन्छ, समय बिताउनुहुन्छ। अनि हामी सेवा घरमा बस्नेलाई बेला बेला मिठो मसिनो ल्याइदिनुहुन्छ आएको बेलामा। अनि उहाँले एक दिन भन्नुभयो, छ्या म त यो ड्युटी त नि छोडिदियो जस्तो लाग्छ, सेवै गर्नु पाउँदिनँ, सेवैमा हिँड्नु पाउँदिनँ भनेर भन्नुभयो। अनि मलाई यो वचन याद आयो, परमेश्वरको इच्छा पुरा गर्नु भनेको चाहिँ खालि सेवा सङ्गतिमा यतै पुग्नु उतै पुग्नु होइन। तपाईँले जे ड्युटी गर्नुहुँदैछ, जे काम गर्नुहुँदैछ, तपाईँले कुनै सरकारको लागि, कुनै मालिकको लागि, कुनै कमान्डोको लागि, कमान्डेन्टको लागि गरे जस्तो होइन, तर मैले जे पनि ड्युटी गर्दैछु मेरो प्रभुको लागि गर्दैछु भनेर तपाईँले त्यो प्रकारको अन्डरस्ट्यान्डिङ, त्यो प्रकारको सुझबुझमा तपाईँले गर्नुभयो भने तपाईँलाई त्यो ड्युटी बोझ र बाधा लाग्दैन। तर मैले प्रभुको इच्छा पुरा गर्दैछु भनेर प्रभुको सेवा गर्ने प्रकारले तपाईँले गरिरहनु भएको हुन्छ। मानिसले हेर्दा ड्युटी गरेको देख्छ, तर वास्तवमा तपाईँले प्रभुको सेवा त्यहाँ गरिरहनु भएको छ। अब तपाईँले प्रभुले दिनुभएको काम हो तपाईँलाई, हो नि हो, म मण्डलीले कस्तो प्रार्थना गरिदिएको छ मेरो यो काम पाओस् भनेर, लु त अनि प्रार्थनाको उत्तरमा पाएको कामलाई तपाईँ छ्या भन्नुहुन्छ? अनि तपाईँले त्यही स्यालेरी पाएर त्यहीँबाट दसवांश मण्डलीलाई दिनुहुन्छ, हामीलाई आउँदै पछि के के मिठो मसिनो पैसा खर्च गरेर ल्याइदिनुहुन्छ। तपाईँले कामलाई छ्या भन्नुहुँदैछ भने तपाईँले दिएको दसवांश पनि छ्या हो, तपाईँले घरमा ल्याउने भेटी पनि छ्या हो, हामीलाई के के मिठो मसिनो याद गरिदिएको गिफ्टहरू दिएको पनि छ्या हो। तपाईँलाई किन बोझ लाग्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा नबुझेको खण्डमा। त्यसै कारणले गर्दा परमेश्वरको इच्छामा रहनु भन्ने कुरा चाहिँ कस्तो सुन्दर कुरा छ, तर कति गम्भीर कुरा पनि छ। पल पलमा हामीले याद गर्नुपर्ने, परमेश्वरको निम्ति गरिरहेको छु, प्रभुलाई खुसी पार्ने प्रकारले गरिरहेको छु भन्ने प्रकारको अनुभूति, गवाही तपाईँले मेरो हृदयले दिने कुराहरू जब तपाईँले म गर्छौँ, त्यहाँ परमेश्वरको इच्छा रहेको खण्डमा तपाईँले मलाई जहिले पनि त्यो शान्तिलाई, जहिले पनि त्यो सन्तुष्टतालाई, जहिले पनि त्यो सुरक्षालाई अनुभव गरिरहन सक्छौँ। तर कतिचोटि परमेश्वरको इच्छा नबुझिकन तपाईँले मैले धेरै प्रकारको निर्णय लिएर कता कता के केमा अभ्यस्त रहँदा हुँदै के भइरहेको हुन्छ, गरिरहेको हुन्छ, तर के नपुगेको के नभएको जस्तो हामीलाई जहिले पनि आभास भइरहेको हुन्छ। त्यसै कारणले गर्दा परमेश्वरको इच्छामा रहनु कति के छ, इम्पोर्टेन्ट कुरा छ, कति मुख्य कुरा छ। परमेश्वरको इच्छा तपाईँ म के पनि हुनु हो, एउटा अधीनताको जीवन जिउनु। एउटा परिवारमा पनि छोराछोरी आमा बाबुको अधीनमा जिउनु पनि के हो, एउटा अधीनताको कुरा हो, एउटा परमेश्वरको इच्छालाई पुरा गर्ने कुरा हो। अनि तपाईँ नि म कहाँ काम गर्दैछौँ, कहाँ पढ्दैछौँ, कहाँ अभ्यस्त छौँ, कहाँ प्रभुको सेवा गर्दैछौँ, प्रभुको दासहरूको अधीनतामा बस्नु, आफ्नो के छ ठुलो उच्च अधिकारीहरूको अधीनतामा बस्नु, विश्वासयोग्यताको साथ काम गर्नु, त्यो पनि परमेश्वरको इच्छा हो। पत्रुसले पत्री लेख्नु हुँदाखेरि त्यो कुरा गर्नुहुन्छ, तिमीहरू आफूभन्दा माथिको अधिकारीको अधीनतामा बस। कतिचोटि अधीनतामा बस्दाखेरि तिमीहरूलाई नोक्सान पनि हुन्छ, दुःख पनि हुन्छ, झुटा दोष आरोप पनि लाग्छ, तर प्रभुमा भएर प्रभुमा चोखो विवेकले एकदमै आफ्नो इमान्दारीपनामा काम गर्दा अधीनतामा बस्दा तिमीलाई दुःख हुन्छ भने चाहिँ त्यो परमेश्वरको इच्छा अनुसार तिमीले दुःख भोगिरहेका छौ। परमेश्वरको इच्छामा तिमी रहिरहेको खण्डमा तिम्रो सहनशीलतालाई, तिम्रो भलाइको कामलाई देखेर अरूले प्रभुलाई पाउनेछ भनेर पहिलो पत्रुस 2 अध्यायमा 4 अध्यायमा यो कुरा गरेको पाउँछौ। तपाईँले म दुःख भोग्नु पनि, तपाईँले मैले दुःख पाउनु पनि प्रभुको नामको खातिर, प्रभुको कारणले गर्दा दुःख पाउनु पनि के हो? परमेश्वरको इच्छा हो। प्रभु तपाईँको इच्छा के छ यो दुःखको पछाडि भनेर सोध्नु एउटा बडो राम्रो एउटा गडली एउटा प्र्याक्टिस हो, एउटा अभ्यास हो। कुनै दुःखमा तपाईँ जानुहुँदैछ, कुनै परिस्थितिमा तपाईँ जानुहुँदैछ, कुनै प्रकारको सङ्घर्षमा तपाईँ जानुहुँदैछ, प्रभु तपाईँको के इच्छा छ? मैले इच्छा नबुझी गरेकोले गर्दा यो दुःख आउँदैछ कि तपाईँको इच्छाभित्र रहेको कारणले गर्दा यो दुःख आउँदैछ? त्यो कुरा बुझ्नु अति अनिवार्य छ। कतिले चाहिँ पुरा दुःख पाउँछ, आफ्नै बानी व्यवहार नराम्रो भएकोले दुःख पाउँछ कि, अनि के पो शैतानले के धोका दिन्छ, प्रभुको लागि दुःख भोग्दैछस् है तेरो इनाम छ भनेर ठुलो धोकामा पारिरहेको हुन्छ। आफूले काम बिगारेर दुःख पाइरहेको हुन्छ। वास्तवमा चाहिँ क्रिस्चियन भइसकेपछि दुःख हो नि, फेरि बाइबलको वचन थाहा हुन्छ त, संसारमा त तिमीलाई दुःख र कष्ट छ भनेर हिँडिरहेको हुन्छ। तर वास्तवमा परमेश्वरको इच्छादेखि बाहिर रहेको कारणले गर्दाखेरि चाहिँ त्यो दुःख आइरहेको हुन्छ। तर त्यो दुःख भोगाइले, दुःख भोग्नु त सबैले भोग्छौँ नि, तर त्यो दुःख भोगाइले तपाईँले मलाई कतिको आज्ञाकारी बनाइरहेको छ, प्रभुको कति पवित्रताको जीवन बिताउनु, यापन गर्ने त्यो इच्छा चाहनालाई उजागर गरिरहेको छ, त्यो कुरालाई तपाईँले मैले याद गर्नु यति नै आवश्यक छ। मेरो लागि झन् कति आवश्यक छ, हामी जवानहरूको लागि, अहिलेको पुस्ताहरूको लागि। त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा चाहिँ हामीलाई त्यो अधीनतामा जिउनु पनि एकदमै प्रभुको इच्छाभित्रको कुराहरू हुन्। त्यस कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। अब अन्तमा विटनेस अफ गड, परमेश्वरको गवाही। यो तिनै कुरालाई, परमेश्वरको कामलाई, परमेश्वरको वचनलाई, परमेश्वरको इच्छालाई एकै प्रकारले पटेर मात्रै चाहिँ परमेश्वरको गवाही निस्किन्छ। प्रभु यीशु मसीहले के भन्नुभयो, एउटा पदलाई पढौँ, यूहन्ना 5 अध्यायको 36 पदलाई, यूहन्ना सुसमाचार 5:36, यूहन्ना 5 अध्यायको 36 पदलाई।
तर मसँग यूहन्नाको भन्दा ठुलो साक्षी छ, किनकि जुन कामहरू पिताले मलाई पूरा गर्नका निम्ति दिनुभएको छ, ती कामहरूले नै जे म गर्दछु पिताले मलाई पठाउनु भएको हो भनी मेरो विषयमा गवाही दिन्छन्।
प्रभु यीशु मसीहको पनि के छ, विटनेस के थियो, उहाँले जे काम गरिरहनु भएको छ त्यो सबै पिताले अराए अनुसार गरिरहेको कारणले गर्दा पिता पनि गवाही हुन्छ, उहाँको कामले पनि उहाँलाई गवाही दिइरहेको। प्रभु यीशु मसीहले के भन्नुभयो, तिमीहरूले मलाई विश्वासै गरेनौ भने ठिकै छ, मलाई विश्वास गर्नु सकेनौ, त्यतिखेरको यहुदीहरूले पटक्कै विश्वास, अब मेरो कामलाई हेरेर त विश्वास गर न भनेर प्रभुले त्यतिसम्म भन्नु, कसलाई, कतिचोटि कति त आफ्नै चेलाहरूलाई पनि भन्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ के छ, प्रभु यीशु मसीहले त्यो विटनेसको कुरा गर्नुभयो क्या। अनि के भन्नुभयो, तिमीहरू नै मेरो के हो, विटनेस हो, तिमीहरू मेरो गवाही हो। किन चाहिँ तिमीहरू मेरो गवाही हो भनेर चाहिँ चेलाहरूलाई त्यति नै खेर भन्नुभयो। 15 अध्याय, यही यूहन्ना 15 अध्यायको तपाईँले 27 पदलाई पढिदिनुहोस् त, हामी सबैजना पढौँ न है। यूहन्ना 15 अध्यायको 27 पद हामी सबैजना मिलेर पढौँ। यूहन्ना 15 अध्यायको 27 पद।
पाउनुभयो? ल पढौँ। And ye also bear witness, because ye have been with me from the beginning. प्रभु यीशु मसीहले के भन्नुभयो चेलाहरूलाई? तिमीहरू पनि मेरो के हो? गवाही हो। पिता गवाही हुनुहुन्छ, मेरो कामले गवाही दिइरहेको छ। अब तिमीहरूले पनि के गर्दैछौ? मलाई मेरो गवाही भएको छ, मेरो विटनेस भएको छ, मेरो साक्षी भएको छ। किन? किनभने सुरुदेखि तिमीहरू कसको साथमा छौ? मेरो साथमा छौ। तपाईँ नि म प्रभुको विटनेस हुनुको निम्ति चाहिँ प्रभुको साथ भइरह्यो भने मात्रै हो। त्यसै कारणले गर्दा यही चेलाहरू के भए? एकछिनमै प्रभु यीशु मसीहलाई सरापी सरापी कसम खाई खाई इन्कार गर्ने भए, भाग्ने भए, ब्याकस्लाइड भएर आफू पनि ब्याकस्लाइड भए, 6-7 जनालाई पनि ब्याकस्लाइड गराएर लगे। तर पनि प्रभु यीशु मसीहले छोड्नु भएन। उनको हृदयमा के छ? यूहन्ना 21 अध्यायमा हामी देख्छौँ, सिमोन पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? परमेश्वरले उनको जीवनबाट उहाँप्रतिको प्रेमलाई मात्रै चाहना गरेर फर्काउनु भयो। त्यसपछि त प्रभु यीशु मसीहको यस्तो प्रकारको साक्षी र गवाही उनीहरू भए कि मानिसहरूले उनीहरूले बोलेको कुरालाई पत्याउनु गाह्रो पर्यो, लिनै गाह्रो पर्यो, रिस उठिरहेको छ, यो यीशुको चाहिँ प्रचारै नगरोस् यिनीहरूले भनेर भनेको। तर उनीहरूको जीवन देखेर, उनीहरूको काम देखेर चाहिँ उनीहरूको बारेमा खोजी तलास गर्दा त यिनीहरू यीशुको साथमा थिएछन् भनेर के गरे? पत्ता लगाए। यसै कारणले गर्दाखेरि तपाईँ नि मेरो कतिचोटि बोलीलाई, भनेको कुरालाई मान्छेले लिनै मान्दैन, नमान्दाखेरि चाहिँ गरेर देखाइदिनु पर्यो नि त। हामी प्रभु यीशु मसीहको साथ साथमा भइरहेको छ भने चाहिँ हामी, हाम्रो घर, हाम्रो परिवार, हाम्रो मण्डली संसारको निम्ति के हुनेवाला छ? विटनेस हुनेवाला छ, त्यो साक्षी हुनेवाला छ। जब तपाईँ नि म परमेश्वरको काम पक्का हाम्रो जीवनमा भएको अनुभवमा र त्यो काम हाम्रो जीवनमा हुँदै गइरहेको अनुभवमा अनि परमेश्वरको वचन, वर्ड अफ गडले पहिलो स्थान पाएर परमेश्वरको वचनले हाम्रो जीवन सञ्चालित भएको अनुभवमा, प्रभुत्व गरेको अनुभवमा अनि परमेश्वरको इच्छामा डोरिएको अनुभवमा जब हामी जिउँछौँ, यसले चाहिँ तपाईँ नि मलाई के बनाउँछ? परमेश्वरको साक्षी, विटनेस अफ गड बनाउँछ। अनि अहिलेको दिनमा त्यही नै छ। तपाईँ नि म प्रभुको पछि नलागेर तपाईँ नि म आफ्नै इच्छाको पछाडि लाग्यौँ, आफ्नै कुरोको पछाडि लाग्यौँ, धन सम्पत्ति कमाउनेपट्टि, खाने पिउने कुराप्रति नै हामी लाग्यौँ भने चाहिँ तपाईँ नि म जे कुराको पट्टि लागेको हुन्छौँ त्यही नै तपाईँ नि मेरो विरोधमा गवाही हुनेवाला छ भनेर बाइबलले बताएको छ। कि त तपाईँ नि म प्रभु यीशु मसीहको विटनेस हुन सक्छौँ, कि त प्रभु यीशु मसीहको बदली हामी के के कुराको गवाही बनी पठाएका छौँ ती कुराहरू हाम्रो विरोधमा गवाही दिने बन्नेवाला छ। त्यो चाहिँ हामीले पढ्नै पर्छ। याकुबको पत्री 5 अध्यायको 3 पदलाई, याकुबको पत्री 5 अध्यायको 3 पदलाई।
तिमीहरूका सुन र चाँदी खियाले खाएको छ, अनि तिनीहरूको खिया नै तिमीहरूको विरुद्ध साक्षी बन्नेछ र आगोले झैँ तिमीहरूको मासु खानेछ। तिमीहरूले अन्तिम दिनहरूमा सम्पत्ति थुपारेका छौ।
परमेश्वरको कुरामा भन्दा संसारको कुराहरूमा तपाईँ नि म सम्पत्ति थुपार्दै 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 गइरहेका छौँ भने एक दिन यही धन सम्पत्ति, यही तपाईँ नि मैले संसारमा बसुन्जेलको कुराहरू थुपारेका कुराहरू तपाईँ नि मेरो विरोधमा साक्षी खडा हुनेवाला छ। यति अमूल्य जीवन पायो, यति महान मुक्ति पायो, यति महान प्रेम गरेर मैले तिमीलाई यस्तो स्वर्गीय जीवन दिएँ, अनन्तको जीवन दिएँ, साँचो शान्ति दिएँ, संसारको कुनै कुराले दिनु नसक्ने शान्ति मैले तिमीलाई दिएँ, संसारको शब्दमा बयानै गर्न नसक्ने आनन्द मैले तिमीलाई पोखाइदिएँ, स्वर्गीयको निश्चयता दिएँ, जिन्दगीमा आशा दिएँ, टुटेको सम्बन्धहरू जोडिदिए, मृत्युमा गइसकेको थियो मैले शरीरमा पनि तिमीलाई आयु जीवन दिएँ। तर कसका निम्ति जिउँदैछौ? कसको गवाही बनेर जिउँदैछौ? के कुरा थुपार्दैछौ? स्वर्गमा धन थुपार्दैछौ कि संसारमै धन थुपार्दैछौ? कस्तो याकुबले कस्तो कडा कडी प्रकारले भन्नुभयो, तिमीले अन्तिम दिनमा तिम्रै विरोधमा गवाही दिनुको निम्ति धन सम्पत्ति थुपार्दैछौ भन्नुहुँदैछ। अनि अहिलेको समयमा प्रभुको छोराछोरीहरूलाई शैतानले यो ठुलो धोकामा पारेको छ। परमेश्वरको वचन सुनिरहेको छ, बुझी पनि रहेको छ, तर केले निसासी दिँदैछ? संसारको फिक्री, धन सम्पत्तिको डिसिटफुलनेस अफ रिचेस भनेको छ, धन सम्पत्तिको धोकाले परमेश्वरको वचनलाई निसासी दिएको कारणले गर्दाखेरि चाहिँ तपाईँ नि म प्रभु यीशु मसीहको विटनेस हुनु नसकिरहेको अवस्थामा तपाईँ नि म छौँ। अनि एक दिन ती कुराहरू नै गवाही हुनेवाला छ भन्नुहुँदैछ। त्यस कारणले गर्दा तपाईँ नि म प्रभु यीशु मसीहको गवाही साक्षी हुनुको निम्ति धेरै संसारको कुरा गुमाउने अवस्थामा पनि पुग्नुपर्छ, तर कहिले पनि नोक्सानी छैन।
एकजना दाजुले नयाँ घर बनाउनु भयो, दुःख एक्लै उहाँ मात्रै घरको काम गर्ने, वाइफ हाउसवाइफ हो, छोरा छ, एकदम दुःख सुख उहाँले जुगाड गरेर घर बनाउनु भयो। अन्त कति लोन पनि भयो। अनि घर बनाइसकेपछि अब रेन्ट फेरि एकदम ह्यापनिङ प्लेसमा छ, उहाँको एकदम महँगो जग्गामा मान्छेहरू हार्रालुस गर्छन् त्यो किरायमा आउनुको लागि। भरे उहाँको घरमुनि एउटा स्कुल जो पहिलादेखि नै चिनेको एउटा क्रिस्चियनकै स्कुल हो त्यो, अनि उनीहरूले चाहिँ स्कुलको एसेम्ब्ली हलको लागि त्यो मुनिको त डल्लै एक तला हल डल्लै के छ हामीलाई किरायमा दिनु भनेर भन्यो उहाँलाई। अनि त्यो दाजुले हुन्छ नि भनेर भन्नुभयो, किन स्कुल त अब रातैभरि चाहिँदैन, स्कुल टाइममा मात्रै चाहिन्छ, अरू बेला चाहिँ उहाँको घरमा के गर्छ लोकल प्रार्थना सेवा राख्छ रानीपुल पाखाको। अनि स्कुलसँग एग्रिमेन्ट गरेर महिनाको 20,000 गरेर दिने भयो हो। भरे बेलुका त्यति एग्रिमेन्ट गरिसक्यो, भोलिपल्ट बिहान एकजना मजाको लायकको मान्छे आएछ, यो घर बनिसकेछ, यहाँको मुनि ठुलो हल बनाएको रहेछ भनेर आइपुगेछ। हेलो गुड मर्निङ भयो ल भनेछ, तपाईँको त्यहाँ मुनि हल रहेछ एकदम यो जग्गा पनि यति दामी छ, म तपाईँलाई कति भन्नुहुन्छ भन्नुहोस् रेन्ट, म दिनु तयार छु, यो हल चाहिँ मलाई दिनुहोस्, म जिम हल बनाउने भनेछ। एकछिन सोच्नु भएछ कतिसम्म भन्दै भरे त महिनाको 40,000 दिने भएछ उहाँले त, हो 40,000। एकछिन सोच्नु भएछ, भरे कुनै आइतबार बेरेकामा वचन आएको थिएछ, विश्वासीहरूले पैसाको लोभ गरेर एउटा जग्गामा वचन दिएको हुन्छ, भरे अर्को त्योभन्दा दामी अफर आयो भने त्यसलाई गाडी बेचेर त्यसलाई रेन्टमा दिएर गवाई बिगारिरहेको छ भनेर भनेको वचन टक्कै याद आएछ उहाँलाई। धन्यवाद आज्ञा, तपाईँले राम्रो अफर दिनुभयो, तर मैले अघिबाटै के गरिसकेको छु, किरायमा दिइसकेको छु, म दिँदिनँ। कस्तो राम्रो विटनेस, कस्तो राम्रो उहाँको विवेकले पनि उहाँलाई के दिँदैछ, अब गवाई दिँदैछ। परमेश्वर गवाई, प्रभु यीशु मसीह गवाई, उहाँको काम पनि गवाई। अनि रोमीको पत्री लेख्दाखेरि, एफिसीको पत्री लेख्दाखेरि घरिघरि पावलले मेरो विवेक मेरो गवाई छ, मेरो विवेक मेरो गवाई छ भनेको छ। के तपाईँ नि मेरो विवेकले तपाईँलाई गवाई दिँदैछ कि तपाईँको विरोधमा गवाई दिँदैछ? एउटा आएको थियो, एक ग्रुप आएको थियो, डल्लै गाउँ पल्टी आएको थियो यूहन्ना 8 अध्यायमा। एउटा स्त्री के भएको, अघि बिहान पनि हामीले फ्यामिली प्रेयरमा सुन्दै थियौँ, एउटा स्त्री चाहिँ पापमा पकडा परेको, व्यभिचारमा पकडा परेको, मोसाको व्यवस्था अनुसार भनेर चाहिँ सबको हातमा ठुलो बुढाबुढीदेखि लिएर सानो सानो सबैलाई व्यवस्था सिकाइसकेको, रिप्पु बनाएको नानीहरूलाई पनि सबै ढुङ्गा बोकेर आएको थियो। के गर्नुको लागि? मार्नुलाई। ढुङ्गाले लोराएर मार्नुपर्छ, यो घिनलाग्दो फोहोरी पापमा यो पकडा परेको छ भनेर। भरे प्रभु यीशु मसीह के गर्नुभयो? यसो गरेर भुइँमा लेखेको जस्तो गर्नुभयो। के भनेर? तपाईँहरूमध्ये जस कसैले पाप गर्नुभएको छैन तपाईँले पहिला ढुङ्गा हान्नुहोस् भनेर चाहिँ प्रभुले यसो गरेर भुइँमा लेखेको जस्तो गर्नुभयो। त्यस पछाडि एकछिनको बादमा हेरेको त ठुलादेखि सानोसम्म सबैजना ढुङ्गा त्यहीँ फ्याँकेर गएछ। किन भन्दाखेरि त उनीहरूको विवेकले उनीहरूलाई के गर्यो भन्छ, गवाई दियो कि तैँले पाप गरेको छस्, तैँले पनि गरेको छस्, तैँले पनि गरेको छस्। कोही कसैले पनि आफैलाई के पाएनन्? चोखो पाएनन्, पापरहित पाएनन्। अनि त्यहाँदेखि यसो खोइ अन्त तिमीलाई दोस्याउनेहरू होइन सबै गए त, ल म पनि तिमीलाई दोस्याउँदिनँ, अबदेखि उसो पाप नगर। कस्तो कन्सियन्सले पनि, विवेकले पनि विटनेस दिइरहेको। त्यस मेरो फोनको वालपेपरै त्यो छ क्या, थिमै त्यो छ। पैसा तिरेर पनि किनेर मलाई साह्रो, मेरो जिन्दगी यसैमाथि आधारित छ क्या। प्रभु यीशु मसीहले के लेख्नुभयो सबैको आफ्नो आफ्नो भनाइ छ क्या। प्रभु यीशु मसीहले त्यो भुइँमा औँलाले चाहिँ के लेख्नुभयो होला भनेर चाहिँ मेरोमा चाहिँ फर्किवन लेखेको छ क्या, तँलाई क्षमा छ भनेर। जब जब मेरो विवेकले कसैलाई तुच्छ ठान्नु, कसैको विरोधमा एउटा तितो कुरा आइपर्छ, तँ चाहिँ कहाँ कहाँ कम छस् भनिहाल्छ मलाई। तैँले क्षमा पाइस्, तैँले पनि क्षमा दिनुपर्छ। तैँले प्रेम पाइस्, तैँले पनि प्रेम गर्नुपर्छ। तेरो लागि प्रभुले प्राण दिनुभयो, तैँले पनि प्राण दिने प्रकारले प्रभुलाई प्रेम गर्नुपर्छ। त्यस कारण मलाई प्रभुले तैँले प्रेम गर्छस् भने मेरो आज्ञालाई पालन गर भन्नुभयो क्या। उहाँको आज्ञा पालन गर्नु गाह्रो पर्छ प्रेम छैन भने। त्यसै कारणले गर्दा विटनेस प्रभुको हुनु, यो चाहिँ प्रभुसँग थिएछ है, यो त प्रभुको मान्छे हो है भनेर थाहा पाउनुको लागि चाहिँ परमेश्वरको काम, परमेश्वरको वचन, परमेश्वरको इच्छा, यो सबैपट्टिबाट भरिएर जब तपाईँ मेरो जीवन, तपाईँ मेरो परिवार, तपाईँ म मण्डलीको रूपमा प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, त्यसअनुसार हामी प्रभुको विटनेसेसहरू भइकन हामी प्रभुको निम्ति जिउन सक्छौँ। अन्तिम दिनमा यो समयहरूमा प्रभुले हामीलाई सहायता गरेका हुन्।